Title sponsor,
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
Supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.
नमस्कार अनि स्वागत छ कार्यक्रम ज्ञान चिया प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइला, इन्फर्मेटिभ र उहाँहरूको जीवनका सङ्घर्ष र उहाँका भोगाइहरू सँगसँगै सफलताका कुराहरू पनि हामी गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि म एकजना डिफ्रेन्ट फिल्डको व्यक्तिलाई लिएर उपस्थित भइसकेको छु। एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। जो जो एकदमै बाइक राइडिङमा इन्ट्रेस्ट राख्नुहुन्छ, जो बाइक लभर हुनुहुन्छ, उहाँहरूको लागि एकजना स्पेसल गेस्ट लिएर म आज उपस्थित भइसकेको छु। र आजको गेस्ट को हुनुहुन्छ भन्ने कुरा म एकैछिनमा रिभिल गर्नेछु। तबसम्मको लागि लिन चाहन्छु short commercial break. Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after this short commercial break. यदि भर्खरै मात्र तपाईँले प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने यहाँ अहिले ज्ञान टी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ। म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ बाइकिङ सेक्टरको एकदमै अहिलेका होनहार बाइक राइडर हुनुहुन्छ र स्पेसल्ली उहाँ लेडिज पनि हुनुहुन्छ। That's why it's very excited होइन, किन भन्दाखेरि अब जेन्ट्स राइडरहरूको विषयमा त हामीले धेरै सुनिरहेका छौँ, तर अहिले नेपालमा हेर्ने हो भने लेडी बाइकरहरूको, लेडी राइडरहरूको पनि अहिले एकदमै उहाँहरूको सङ्ख्या बढिरहेको छ, उहाँहरूको क्रेज बढिरहेको छ र नेपाली बाइकिङ इन्डस्ट्रीको कस्तो छ, उहाँहरू एज अ राइडर उहाँहरूको भनौँ न सङ्घर्ष कस्तो छ, उहाँहरूको चाहिँ अब इन्ट्रेस्टिङ पार्ट के छ, दुःखको पार्ट के छ, यो सबै कुराहरू आज हामी सेयर गर्न गइरहेका छौँ। र यही कुराहरू सेयर गर्न र नेपालमा बाइकिङ क्षेत्रको अवस्थाको विषयमा हामीसँग कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ WNRC 2023मा दुई पटकसम्म उहाँले सेकेन्ड रनर अपको उपाधि जितिसक्नु भएको छ। त्यसै गरी गो कार्ट 2023मा पनि उहाँले सेकेन्ड रनर अपको उपाधि जित्न सफल हुनुभएको छ भने भर्खरै मात्र सम्पन्न भएको मोटो इन्ड्युरो च्याम्पियनसिप 2022मा उहाँले फर्स्ट रनर अपको चाहिँ उपाधि हासिल गर्न सफल हुनुभएको छ र अहिले एकदमै लेडी राइडरहरूको लिस्टमा हेर्ने भने उहाँको नाम पनि एकदमै अग्रपन्क्तिमा आउँछ। सो हामी स्वागत गर्न चाहन्छौँ very gorgeous and talented biker भन्न चाहन्छौँ र उहाँलाई हामी चिन्दाखेरि राइडर रोशनी भनेर चिन्छौँ। सो हामी ज्ञान चिया प्रेजेन्ट्स चिया गफमा हामी स्वागत गर्न चाहन्छौँ राइडर रोशनीज्यूलाई। रोशनीजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you.
ल, चिया गफमा छौँ हामी, चिया पिउँदै गफ गरौँ है त। चियर्स। राइट, ज्ञान चिया, पहिला चिया I mean ज्ञान चियाको विषयमा सुन्नुभएको थियो कि थिएन?
नाम चाहिँ लाइक सुन्न त सुनेको थिएँ, तर टेस्ट गर्न चाहिँ पाएँ आज चाहिँ।
मिठो लाग्यो?
लाइक मिठो रहेछ।
अब हामीसँग सिटिसी चिया, ग्रिन टी।
हजुर,
अब ग्रिन चिया भन्यो भने त अलिकति साउन्ड्स भेरी लाइक वियर्ड होइन। सो ग्रिन टी मनपर्छ भने पनि ग्रिन टीको अप्सन पनि छ। अब तपाईँलाई सिटिसी चिया मनपर्छ भने पनि यसरी चिया बनाएर खान सक्नुहुन्छ है। अब राइडर मान्छेहरू अब अलिकति हेल्दी त हुनै पर्यो नि,
हाम्रो लागि चाहिँ लाइक ग्रिन टी नै बेस्ट होला जस्तो लाग्यो।
ग्रिन टी नै बेस्ट हुन्छ है। अब रोशनीलाई देख्दा चाहिँ कस्तो मजा लाग्ने कि, किन भन्दाखेरि अब अहिले प्रायः हामीले जेन्ट्स राइडरहरू देखिरहेछौँ होइन। अब एज अ लेडी भएर चाहिँ यो बाइकिङ सेक्टरमा आउने जुन हुन्छ नि त्यो एउटा प्रेरणा चाहिँ कस्तो थियो? आफै जाग्यो या कोही कसैलाई देखेर चाहिँ अब म पनि बाइक चाहिँ चलाउनु पर्यो, राइडिङ गर्नु पर्यो भन्ने त्यो खालको कसरी चाहिँ भनौँ न त्यो कुराहरू चाहिँ आयो तपाईँको मनमा?
लाइक मेरो चाहिँ आफ्नो दिदीले नै बाइक चलाउनुहुन्थ्यो घरबाटै, अनि दिदीले चलाउँदा चलाउँदै लाइक मलाई चलाउन मन लाग्थ्यो सानैदेखिबाट चाहिँ।
अह
लाइक अब अरूले जे गर्यो त्यही टाइपको गर्न मन लाग्ने क्या। लाइक अब हुन्छ नि, साथीहरू पनि अब केटीहरूले गरे पनि डान्सहरू भन्दा नि मलाई लाइक फुटबलहरू खेल्न मन लाग्ने, लाइक अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कुराहरू चाहिँ गर्न मन लाग्ने भयो।
अह भन्छ अलिकति केटा नेचरको। आहा,
अनि प्लस मेरो आफ्नो दिदीले पनि घरमै बाइक चलाउनुहुन्थ्यो। बाइक चलाउन चाहिँ सिकेको चाहिँ मैले मेरो दिदीबाट नै सिकेको।
ओके। कति एजदेखि स्टार्ट गर्नुभयो बाइक चलाउन?
लगभग 15 वर्ष भनौँ।
ओके, 15 वर्षको उमेरदेखि नै मजाले बाइक चलाएर हिँड्न थाल्नुभयो।
15 वर्षमा चाहिँ हल्का फुल्का चलाएर हिँड्न थालेँ।
आहा
अनि लाइसेन्स साइसेन्स बनाइसकेपछि चाहिँ लाइक अब सबै कुरा डिफ्रेन्ट भइहाल्यो।
आहा। जस्तो अहिले कति धेरै बाइकमा कम्पिटिसनमा तपाईँ गइरहनु भएको छ, मैले अहिले भर्खर मात्र पनि भने तपाईँको इन्ट्रोडक्सन दिने बेलामा। अब तपाईँले मोडलिङ पनि गर्नुभएको मान्छे, त्यो चाहिँ छुट्यायो मैले अघि। अब
यस्तो हो त्यो त। लाइक अब कुनै टाइम चाहिँ लाइक कस्तो हुन्थ्यो नि, साथी सर्कलहरूले पनि कति कुरा डिफ्रेन्ट पार्छ नि त। लाइक त्यो टाइममा चाहिँ मेरो डान्स गर्ने साथीहरू थियो, उनीहरूले डान्स गरेको देखेँ, मलाई त्यो पनि गर्न मन लाग्यो, लाइक केही न केही गरौँ न त भनेर।
आहा आहा आहा
अनि लाइक गरेँ मैले। मेरो साथीको चाहिँ लाइक डान्स क्लासहरू पनि थियो, अनि त्यहीँ सिकेर एउटा म्युजिक भिडियो गरौँ न त, लाइक अनुभव गरौँ न, अनुभव गर्दामा त के हुन्छ र, अनि त्यो सोचेर चाहिँ लाइक त्यो बेलामा चाहिँ एउटा म्युजिक भिडियो खेलेँ।
आहा आहा आहा, एउटा एक्सपिरियन्स। आहा, अहिले चाहिँ के छ अब जस्तो अब एज अ बाइक राइडर त तपाईँलाई धेरै अप्रोचहरू आउँछ, थुप्रै भिडियोहरू स्टन्टहरू गरिरहनु भएको हुन्छ तपाईँ होइन?
अनि त्यही हो। हजुर,
म्युजिक भिडियो खेल्नु पऱ्यो, अब राम्री पनि हुनुहुन्छ होइन, अब एज अ मोडलमा हुनुपर्ने क्वालिटी पनि छ। रोशनीजी अब म्युजिक भिडियो पनि गरौँ भन्ने त्यस्तो खालको चाहिँ अप्रोचहरू आएको छ कि छैन अहिले?
लाइक मैले दुर्गेश दाईको चाहिँ एउटा भिडियोमा चाहिँ लाइक गरिदिएको थिएँ, त्यो चाहिँ लगभग 1-1.5 वर्ष अगाडि के होला, लाइक दाईहरूको त्यो ऱ्याप सङ थियो, दुर्गेश दाई र लाइक अर्को दाईको नामै याद भएन उहाँको चाहिँ।
आहा ओहो
अनि दुईजनाको ऱ्याप ब्याटलमा चाहिँ अनि हामीले बाइकहरू कुदाएको अनि हल्का फुल्का स्टन्टहरू गरेको, लाइक दुर्गेश दाईकोमा चाहिँ गरेको छ।
आहा आहा
लाइक अहिलेसम्म अरूबाट त सोचेकै छैन भनौँ न,
आहा, त्यस पछाडि बाहेक दुर्गेशजीले अरू गीतहरूमा चाहिँ तपाईँलाई अप्रोच गर्नु भएको छैन?
गर्नुभएको छ।
कतिको कन्ट्याक्टमा हुनुहुन्छ तपाईँ र दुर्गेशजी अहिले?
अब मेन चाहिँ दिदीको पनि हल्का साथी हो उहाँ चाहिँ, अनि लाइक अब दाई भेटौँ न भने भेट्नुहुन्छ, त्यति हो।
कस्तो लाग्छ दुर्गेशजीको कति धेरै कन्ट्रोभर्सीहरू आइरहँदाखेरि चाहिँ होइन, अब आफूले चिनेको नजिकबाट चिनेको दाईलाई चाहिँ वास्तवमा दुर्गेशजी चाहिँ कस्तो हुनुहुन्छ भन्नु त मैले पनि भेटाएको छैन कि त्यही भएर।
म चाहिँ लाइक कस्तो टाइपको भने बजारमा लाइक अब सिधै स्ट्रेट म चाहिँ स्ट्रेट भनिदिन्छु होइन, कस्तो टाइपको हुन्छ नि तपाईँले अलिकति मान्छेहरूलाई चिप्लो टाइपले घसेर हुन्छ नि, लाइक अब अलिकति बाहना बनाएर त्यसरी बोलायो भने मान्छेलाई त्यो टाइपको मनपर्छ। जुन मान्छेहरूले स्ट्रेट बोल्छ नि त्यो टाइपको चाहिँ मान्छेहरूलाई पचाउन अलिकति गाह्रो हुन्छ, त्यति मात्रै डिफ्रेन्स जस्तो लाग्छ है मलाई,
भनेपछि दुर्गेशजी चाहिँ जे छ स्ट्रेट बोल्ने बानी छ उहाँको।
स्ट्रेटै हो जस्तो लाग्छ है मलाई चाहिँ, मेरो मनबाट हेर्दा चाहिँ त्यही नै देख्छु म चाहिँ।
अह अह, त्यो त किनभने उहाँको धेरै कन्ट्रोभर्सी आइरहँदाखेरि चाहिँ
लाइक अब कति कुराहरू सोचेर बोल्दा र नबोल्दामा डिफ्रेन्ट पर्छ नि, त्यही भएको मात्रै हो।
त्यति मात्रै भएको, अरू त्यस्तो नराम्रो केही पनि छैन।
मैले चाहिँ आजसम्म देखेको छैन त्यस्तो।
अब बाइक राइडिङको कुरा गर्दाखेरि होइन, अब चिया पनि पिउँदै गर्दा हुन्छ है, फेरि यो सोको लागि मात्रै कतिजनाले सोच्नु हुँदो रहेछ कि यो पिउनु मिल्छ कि मिल्दैन भन्नुहुन्छ।
ए हुन्छ,
अरे यार यो पिउनकै लागि हो भन्छौँ कि हामी चाहिँ, पिउँदै फ्रेस हुँदै।
तर होइन टीको लाइक टेस्ट छ नि डिफ्रेन्ट, लाइक राम्रो रहेछ।
यो सबै क्रेडिट चाहिँ हामी ज्ञान चियालाई दिन्छौँ, किन भन्दाखेरि अब चिया गफ गर्दै गर्दाखेरि मिठो चिया भने दिमाग पनि फ्रेस हुन्छ। फेरि अब हाम्रो कमला दिदीको हात पनि फेरि साह्रै मिठो छ कि उहाँले त्यो ज्ञान चाहिँ आफूमा मिठो पनि हो, तर उहाँको जुन त्यो हात परिसके पछाडि अझ मिठो हुँदो रहेछ, त्यो फ्लेभर झन् थपिँदो रहेछ कि त्यस्तो हुँदो रहेछ। यो बाइकिङको कुरा गरिरहँदा त्योभन्दा अगाडि जस्तो अब बाइकभन्दा अगाडि मोडलिङ पनि गर्नुभयो होइन, अब के छ त भविष्य?
हजुर,
खालि बाइक राइडिङ मात्रै गर्ने हो कि अब अरू कुरा पनि सोच्नु भएको छ? भविष्य छ त बाइक राइडिङमा एज अ भनौँ न राइडर भएर मात्रै जीवन गुजारा गर्न सकिन्छ जस्तो लाग्छ कि के छ?
अब फ्युचर त छैन, तर यो चाहिँ मैले चाहिँ आफ्नो प्यासनको लागि गरिरहेको छु भनौँ न।
ओके।
लाइक मलाई रहर लाग्छ त्यो भयो, अनि प्लस अब अरूले केटाहरूले गर्दाखेरि केटीहरूले पनि किन गर्न नसक्नु टाइपको त्यो फिल हुन्छ।
अह
अनि मैले चाहिँ आफ्नो प्यासनलाई अगाडि बढाएको मात्रै हो। मेन चाहिँ लाइक प्रोफेसनली त लाइक केटाहरूले पनि गर्न सक्दैन, केटीहरूले पनि गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब नेपालमा स्पोन्सर भन्ने चिज एकदमै गाह्रो छ पाउनको लागि, अनि त्यही हो।
जस्तो तपाईँले त यो बाइक राइडिङकै सिलसिलामा इन्डियासम्म पनि जानुभएको छैन, इन्डियाले नै तपाईँलाई स्पोन्सर गरेर पनि बोलाएको छ।
हजुर,
अब एउटा नेपाली चेलीलाई इन्डियादेखि नै रिकगनाइज गरेर तपाईँलाई स्पोन्सर गरेर त्यहाँको कम्पिटिसनको लागि बोलाउँदाखेरि चाहिँ कतिको प्राउड फिल हुँदो रहेछ?
लाइक म चाहिँ कम्पिटिसन भन्दा नि यो मोटोसोल भन्ने एउटा टिभीएसको इभेन्ट थियो, यो चाहिँ लाइक उहाँ चाहिँ एकदमै ठुलो इभेन्ट रहेछ त्यो चाहिँ।
आहा आहा
अनि त्यसमा चाहिँ हाम्रो वर्षा दिदी अनि म जानुभएको थियो। वर्षा दिदीलाई चाहिँ नेपाल टिभीएसले लानुभयो, मलाई चाहिँ इन्डियाबाट चाहिँ म लाइक मोटो भ्लगर पनि भयो नि त, अनि त्यो भएको कारणले चाहिँ उहाँबाट बोलाउनु भयो, गयो।
आहा
त्यो कम्पनीहरूदेखिबाट सबै कुरा भिजिट गर्न पायौँ भनौँ न एकचोटि मजाले।
कस्तो रहेछ त्यहाँको चाहिँ मोटर भ्लगिङ होइन, र अब मोटर जति पनि तपाईँहरूको चाहिँ यो सेक्टरसँग रिलेटेड व्यक्तिहरूको लाइफ चाहिँ अब जस्तो यहाँ नेपालमा चाहिँ अघि तपाईँले भन्नुभयो कि यसैमा चाहिँ फ्युचर हामी देख्दैनौँ, एउटा प्यासनको हिसाबले मात्रै लागेको भन्नुभयो, तर इन्डियामा चाहिँ के रहेछ त अब मोटर भ्लगिङ गरेरै या बाइक राइडिङ गरेर नै एउटा रेसरको रूपमा जाँदाखेरि नै उनीहरूले आफ्नो भविष्य सुनिश्चित गर्न सक्ने त्यस्तोहरू देख्नुभयो कि त्यहाँ पनि त्यस्तै त्यस्तै देख्नुभयो त?
यहाँभन्दा चाहिँ केही हद मैले त्यहाँ चाहिँ अलिकति राम्रो देखेँ, किनभने हाम्रो नेपालमा चाहिँ अलिकति स्पोन्सरहरू माग्न अलिकति गाह्रो छ भने त्यहाँ चाहिँ तपाईँलाई एकदम राम्रो दिने कि लाइक तपाईँ एज अ तपाईँको कम्पनीबाट मैले खेलेँ, मैले अब तपाईँलाई मैले के गर्न सकेँ भने चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई अफिसियली राइडरै बनाएर लाइक धेरै राम्रो गरिदिनु हुँदो रहेछ त्यहाँबाट चाहिँ।
जस्तो तपाईँहरूको एउटा फ्युचर सेक्योर चाहिँ गरिदिनुहुन्छ
त्यहाँनिर चाहिँ गरिदिनु भएको देखेँ मैले एक दुईजनाको चाहिँ, त्यही हो।
एक दुईजनाले। अब बाइक राइडिङ गर्दाखेरि त कति गाह्रो छ नि त, जुन जति अब तपाईँले त्यो भिडियोमा टक्क फिनिसिङवाला हाल्नुहुन्छ होइन, अब कहिलेकाहीँ त र पनि हालिदिनुहुन्छ एक्सिडेन्ट भएको यताउति। तर च्यालेन्जेस धेरै छ नि त। यहाँदेखि तपाईँहरू चाहिँ पुरै मुस्ताङसम्म पुगिदिनुहुन्छ होइन, तपाईँहरू चाहिँ अब पोखरा पुगिदिनुहुन्छ बाइक नै राइड गरेर। त्यो बिचमा अब मेसिनरी चिज हो नि त, कहिले बिग्रेला कहिले के होला, चलाउँदा पो सजिलो, घिच्याउनु पऱ्यो भने त फेरि गाह्रो छ नि त फेरि होइन। त्यस्ता समस्याहरू कुनै मोमेन्टहरू छ जुन बेलामा तपाईँहरू लङ टुर जाँदाखेरि चाहिँ त्यस्ता समस्याहरू भोगेको केही त्यस्तो मोमेन्टहरू छ कि छैन?
हजुर छ नि, मैले त अस्ति भर्खरकै कुरा पनि हो यो चाहिँ, जुन मनाङ राइड चाहिँ हामी कतिजना केटी गएको थियो, 4 जना या 5 जना केटीहरू गएको थियो नि त, हेर्नुभयो होला हजुरले।
अह अह
लाइक त्यो भिडियोमा चाहिँ लेकाली मैच्याङ चिन्नुहुन्छ, उसको चाहिँ इन्जिनै गयो बाटोमा, लाइक यति गाह्रो भयो कि पानी ननस्टप परेको छ, माथिबाट पहिरोहरू त्यस्तै गरेर आएर त्यही माथि बाइक स्टार्ट नभएर बल्ल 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 स्टार्ट गरेर, त्यो पनि गियरमा स्टार्ट गरेर रातिको तपाईँलाई 1-2 बजेसम्म बाटोमा बिजोग भएर फोन गरेर त्यस्तोसम्म गरेको छ।
अह चिन्छु। अह बाबा, जस्तो अब बाइक बनाउँदाखेरि बिग्रिँदाखेरि चाहिँ अब जहाँ पनि तपाईँको त मेकानिकको त त्यो सुविधा हुँदैन नि त, त्यो बेलामा आफूले चाहिँ कतिको नलेज लिइरहनु भएको छ कि जस्तो अब यतिसम्म भयो भने चाहिँ म आफै बनाउन सक्छु भने त्यो ट्रेनिङहरू केही लिनु भएको छ कि छैन, मेकानिक ट्रेनिङहरू
डेन्जरै कुराहरू भोग्नुपर्छ नि यसमा। लाइक ट्रेनिङ लिएको त छैन, तर मलाई चाहिँ लाइक अब अलिअलि सानोतिनो प्रब्लम चाहिँ म मेरो आफ्नो पर्सनल बाइकमा चाहिँ म गर्न सक्छु।
आफै गर्ने?
किनभने मैले जुन स्टन्ट मैले सिक्थेँ त्यो बेलामा चाहिँ स्टन्ट सिक्ने ठाउँमा चाहिँ हाम्रो सुरज दा हुनुहुन्छ, उहाँले चाहिँ बाइकहरू आफै बनाउनुहुन्छ नि त।
अह
अनि दाइहरूले गरेको देख्दा देख्दाखेरि नै लाइक त्यो नटहरूदेखिबाट यहाँबाट यो गर्दा यो हुन्छ, जस्तै ब्रेक प्याडहरू चेन्ज गर्न, अब क्लचहरू क्लच के अरे क्लचहरूको त्यो तारहरू चेन्ज, वायरहरू चेन्ज गर्न, त्यो कुराहरू चाहिँ मैले आफैले सिकेँ भनौँ न।
ए ओके, अह
हल्का फुल्का चाहिँ गर्न सक्छु,
ए ओके, भनेपछि त्यो चाहिँ देख्दा देख्दै सानोतिनो प्रब्लम आयो भने चाहिँ आफै गर्न सकिन्छ है।
सकिन्छ।
अनि रातिको 12-1 बजीसम्म त्यसरी बाटोमा केटीहरूको चाहिँ बिजोग हुँदा कोही पनि आएन त्यहाँ हेल्प गर्नलाई कि जङ्गलको बिचमा थियो कि कस?
जङ्गलको बिचमा भयो, पहिरो गएर तपाईँलाई बाटो पुरै बन्द छ क्या त्यहाँनिर, त्यो अप्सनै छैन।
ओ my God.
त्यो आर्मीहरू पनि लाइक टन्नै हुनुहुन्थ्यो, अप्सनै थिएन कि त्यहाँनिर अब बाइक स्टार्ट गरेर लानलाई। अब लगभग बेसी सहर भन्ने चाहिँ हाम्रो त्यहाँबाट 45 मिनट जति लाग्थ्यो होला त्यहाँ जानलाई चाहिँ,
जस तपाईँहरूको प्रब्लम भएको ठाउँबाट बेसी सहर पुग्नलाई 45 मिनट अझै लाग्ने, बाइकमा पनि 45 मिनट लाग्ने भनेपछि टाढै भयो नि त त्यो त होइन।
त्यति लाग्थ्यो।
भनेपछि अनि यस्तो समस्याहरू आइरहँदाखेरि चाहिँ घरबाट प्रब्लम हुन, छोरी मान्छे हो तिमीहरू यसरी नहिँड भनेर त्यस्तो खालको डिस्करेजमेन्ट हुन्छ कि हुँदैन?
त्यस्तो हुन त हुन्छ, मम्मीले चाहिँ अलिकति टेन्सन मान्नुहुन्छ मेरो, अनि अब अरूलाई त यो जात्रु छ यसले जे पनि गरिदिन्छ भने
अह ज्यादा छ
अनि अलिकति त्यो हुनुहुन्छ। मम्मी चाहिँ अब जे भए पनि बुढी मान्छे भएपछि अलिकति टेन्सन हुन्छ नि त घर फ्यामिलीको बाउ आमालाई त।
भन्नुहुन्न छोरी तिमीले यस्तो गर्दाखेरि चाहिँ मलाई मेरो प्रेसर आयो होला फेरि भनेर भन्नुहुन्छ कि हुन्न मम्मीले?
त्यस्तो साह्रो चाहिँ मलाई बाइकको कुरामा चाहिँ घरबाट चाहिँ कसैले पनि यस्तै उति भन्नुहुन्न।
जस्तो ट्राभल गर्दाखेरि के अब तपाईँहरू जानुहुन्छ नि त, अब मनाङ जाँदा भनेको it's not a joke नि त, बा टाइम धेरै लाग्छ नि त उहाँसम्म पुग्नलाई, बाटो फेरि यति रिस्क छ, नेपालको बाटो अहिले जहाँ त्यही बिग्रिरहेछ नि, यस्तो अवस्थामा चाहिँ घरमा टेन्सन उहाँहरूले मान्नुहुन्न र?
अब पानी परिरहेको सिजनमा चाहिँ नहिँड, माथिबाट पहिरोहरू आयो भने यताउति हुन्छ भने चाहिँ भन्नुहुन्छ, तर लाइक अब गरेर आउँछ भन्ने कुरा थाहा हुन्छ क्या।
हो हो हो,
त्यस्तो मलाई चाहिँ घरबाट त्यस्तो बेसर केही पनि दिनुहुन्न क्या
घरबाट प्रेसर त्यस्तो भएन। अब जति पनि तपाईँहरूले यो घरको कुरा त भइहाल्यो भनेपछि that means तपाईँको फ्यामिलीबाट चाहिँ फुल सपोर्ट छ भन्ने कुरा चाहिँ बुझ्यो अहिलेसम्म। अब रोशनीजी यसरी हिँडिरहँदाखेरि होइन, कम्पिटिसनमा होस् या तपाईँ राइडिङमा होस्, हिँडिरहँदाखेरि चाहिँ फ्यामिली सपोर्ट चाहिँ छ, त्यहाँ कुनै पनि रोकटोक छैन होइन।
बाइकमा चाहिँ।
तर जस्तो अब यो बाइकिङको जुन तपाईँहरूको रेसहरू हुन्छ नि त, बेला बेलामा अहिले लेडिजहरूको चाहिँ पनि रेस कम्पिटिसनहरू भइरहेको हुन्छ होइन, त्यहाँ मैले अस्ति लास्ट टाइम एउटा तपाईँको भिडियो हेरेँ कि रिसेन्टली भिडियो हेर्दाखेरि स्कुटर कम्पिटिसन भइरहेको थियो तपाईँहरूको, लिटरली तपाईँलाई एकजनाले चाहिँ अब हानेकै छ क्या त्यसमा, त्यो भएको चाहिँ के हो, त्यो हानेकै हो कि न हाम्रो आँखामा भ्रम भएको हो कि, त्यो पटक पटक हेरेँ कि मैले त्यो टिकटक तपाईँले राख्नु भएको छ त्यो क्लिप्स, एक्चुअली भएको चाहिँ के हो त्यो?
अब लाइक कसरी भन्ने त्यो कुरा भनेको जस्तो अप्ठ्यारो कि लाइक अब त्यो उहाँले उहाँको सोचबाट हेरी चाहिँ अब हानेको छैन जस्तो देखिरह होला, उहाँलाई पनि लागिरह होला कि लाइक हान्छु भनेर त हानेको होइन होला, तर अब उहाँको हात अलरेडी उठेर चाहिँ लाग्यो भन्ने कुरा होला उहाँको मनमा, तर मान्छेले देख्दाखेरि चाहिँ हजुर
त्यही त हामीले पिक्चर भिडियो हेर्दाखेरि चाहिँ मैले त्यही त मलाई मात्र त्यस्तो लाग्यो भनेर मैले एकचोटि होइन क्या धेरैचोटि हेरेँ कि लाइक what is happening, प्रष्टै देखिएको छ कि कुइनाले यसरी नै गएको छ, तपाईँ त्यहाँ लड्नु भएको छ, तपाईँको एक्सिडेन्ट भएको छ क्या त्यहाँ।
त्यो हुन त अब यस्तो म अब अरू धेरैजनाले हेर्दाखेरि चाहिँ यस्तो गर्न मिल्दैन रेसमा, अब लाइक हुन्छ नि गर्न त हुँदैन भन्ने नियम भन्नु नि भएको थियो, तर अब त्यो सिचुएसन खै के भयो के भयो त्यो लाइक मेन प्रब्लम भनेर चाहिँ मलाई चाहिँ के भयो भने त्यो लड्यो ठिक छ, तर मेरो ब्याड लक चाहिँ के भयो भने मेरो स्कुटरको लाइक अगाडि जाम भयो नि त, डिस्क ब्रेक थियो, अनि त्यो भएर झन् स्कुटर कुदेन।
नियम त हुन्छ होला नि त होइन? ओके,
मेन मैले त्यो गेमै खेल्न पाएन क्या, सबैभन्दा नराम्रो लागेको पार्ट चाहिँ मलाई त्यो थियो,
त्यही त। ए ओके, त्यो एक्सिडेन्ट भए पछाडि तपाईँ उठेर फेरि रेसमा भाग लिन सक्नुहुन्थ्यो होइन, तर तपाईँको त्यो स्कुटरै पुरै बिग्रियो।
खेल्न पाउँथेँ त्यो लाइक त्यो ड्याममै लड्यो नि त, यसरी ड्याममा हान्नाले गरेर भक्लकै ढल्यो, ढलेर चाहिँ तपाईँलाई त्यो जुन डिस्क ब्रेक हुन्छ, डिस्क ब्रेकमा चाहिँ मजाले ठोक्यो, ठोकिनाले गरेर चाहिँ त्यो लक भयो।
डिस्क ब्रेक नै गयो, लक्ड भयो। अह
अनि अब हुँदै भएन, मान्छेहरूले अब कोसिस त गरिदिनु भएको थियो तर भएन भनौँ न।
अह कस्तो लाग्दो रहेछ होइन, आफूले एउटा सपना बोकेर त्यति प्र्याक्टिस गरेर त्यो कम्पिटिसनमा जाँदाखेरि एउटा सानो इन्सिडेन्ट, कसै आफ्नो गल्ती होइन नि त त्यो त, त्यो अरू कसैको गल्तीको कारणले गर्दाखेरि चाहिँ आफू त्यो रेसबाट आउट हुनु पर्दाखेरि चाहिँ कतिको नरमाइलो लाग्दछ।
हजुर,
त्यहाँबाट चाहिँ के लेसन सिकियो त?
जिन्दगीमा ट्रस्ट भन्ने चिज कसैलाई पनि गर्नु हुँदैन। छुरा मान्छेले बोल्ने फेस एउटा हुन्छ, तर मान्छेले हान्न चाहिँ छुरै हान्छ, पछाडिबाट छुरै चाहिँ हान्छ।
अह अह
यति चाहिँ म त्यो रेसबाट बोल्दिनँ, अरू केही होइन। अब लाइक बोल्यो भने फेरि जे पायो त्यही हुन्छ।
अह
लाइक मेन भनेको ट्रस्ट भन्ने चिज कसैलाई पनि गर्नु हुँदैन। आफ्नो राम्रो पर्फर्मेन्स दिने, अरूको मतलब नगर्ने, अरूले पनि आफ्नो मतलब गर्नु परेन, त्यति मात्रै लाग्यो मलाई चाहिँ।
सो भनेपछि you cannot trust everyone 100% भनेपछि आफ्टर that incident.
म गर्न सक्दिनँ अब त,
Okay रोशनीजी,
मलाई चाहिँ नराम्रो लाग्यो त्यो कुराले गरेर भनौँ न।
त्यो त हामीलाई पनि लाग्यो नि त होइन, हामीले हेऱ्यौँ अब लेडिजहरूको कम्पिटिसन हुँदाखेरि त वाउ भन्ने हुन्छ, तर त्यो जब त्यो इन्सिडेन्ट देख्दाखेरि त हामीलाई पनि कस्तो लाग्यो क्या। अनि त्यही भएर मैले चाहिँ अब पर्सनल्ली रोशनीजीलाई नै सोधौँ न त के भएको रहेछ यो भनेर चाहिँ आज हाम्रो जो चिया गफ हेरिरहनु भएको छ, जो तपाईँको फ्यान हुनुहुन्छ, जो तपाईँको वेल विसर हुनुहुन्छ, उहाँलाई त सोध्न मन लागिरह होला नि त, आखिर भएको के रहेछ, रोशनी किन ब्याक भयो भन्ने कुराको त एउटा क्वेसन मार्क त, बिग क्वेसन मार्क त त्यहाँ छ नि त होइन। जे होस्, अब जे भयो नराम्रो भयो, तर त्यहाँबाट पनि तपाईँले धेरै ठुलो लेसन सिक्नु भएको छ।
म चाहिँ लाइक पहिला पहिला चाहिँ एभ्री रेसहरूमा चाहिँ खासै कुनै रेसरसँग बोल्दैन थिएँ।
अह
म जान्थेँ, सर लगाएर गेम खेल्थेँ, कुरै सकिन्थ्यो।
अह
अनि मलाई आफूलाई पनि फिल भयो सबैजनासँग बोल्नुपर्छ, हाँस्नुपर्छ सोचेँ होइन। अब स्ट्रेट कुरा चाहिँ अनि होइन बोल्नुपर्छ होइन, सबैसँग बोलेँ हाँसेँ।
अह
तर मान्छेले चाहिँ लाइक अलि अर्कै टाइपको हुँदो रहेछ भनौँ न, सबैजना डिफ्रेन्ट सोच दिँदो रहेछ।
मान्छे
अनि त्यो पछि कुरै मिल्दैन रहेछ है,
त्यही त, अगाडि तपाईँलाई ठिक्क पार्ने हुन्छ, तर पछाडि तपाईँलाई छुरा हान्ने त्यही व्यक्ति हुन्छ। Then you cannot realise नि त त्यो भित्र के छ भन्ने कुरा, जबसम्म तपाईँलाई नराम्रो गर्दैन, आफ्नो आँखाले देख्दैन फेरि होइन।
त्यही नै हो त्यही।
भनेपछि यस्तो not only in racing sector, त्यो हरेक सेक्टरमा हुन्छ कि तपाईँ जुनसुकै सेक्टरमा जानुहोस्, तपाईँलाई छुरा हान्ने, तपाईँको खुट्टा तान्ने मान्छे तपाईँले जहाँ पनि भेट्नुहुन्छ कि।
तर म चाहिँ यस्तो कुरामा चाहिँ के भन्छु भने लाइक तपाईँमा केही कुरा छ भने चाहिँ नि अब तपाईँले गर्न सक्नुहुन्छ भने तपाईँ हच्किनै पर्दैन नि केही कुरामा जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, if you don't have a confident then only तपाईँले तपाईँसँग अरूसँग राजनीति खेल्ने हो नि त। If I am confident enough मेरो काममा, म किन रोशनीलाई लात हान्छु त, म किन तपाईँको चाहिँ खुट्टा तान्ने कोसिस गर्छु त, म त मलाई नै बनाउनुतिर लाग्छु नि त। जब मलाई थाहा छ म रोशनीलाई जित्न सक्दिनँ भने चाहिँ अब तपाईँलाई मैले राजनीति खेलेर तपाईँलाई काहीँ न काहीँ त मैले पछार्नु पऱ्यो नि त, then only I'll get that position नि त।
त्यही त,
त्यो हुँदो रहेछ क्या मान्छेको, हामीले देखेको चाहिँ। तर आफ्नो काममा कन्फिडेन्ट हुने मान्छेहरूले चाहिँ कहिले पनि उनीहरूलाई फुर्सदै हुँदैन अरूलाई नराम्रो गर्ने कि।
त्यो चाहिँ हुनसक्छ। अब लाइक अब हान्छु भनेर त हानेको होइन होला उसले होइन, तर त्यही पनि तर लाग्न चाहिँ अब हल्का मैले गेमै खेल्न पाइनँ भन्ने कुरा मात्रै टेन्सन भयो क्या अरू।
त्यो कुरामा चाहिँ चित्त दुखाइ भयो।
लाइक त्यो बेला मैले आँसु नै कन्ट्रोल गरेको, तपाईँलाई स्पष्ट भन्नुपर्दा अब त्यत्रो मान्छे गरी आँसु झाऱ्यो भने त लाइक अब मान्छेले एक्सक्युज खोजेको त भन्छ, मान्छेले त बाहिरबाट हेर्दा र आफूले भोग्नुमा धेरै कुरा डिफ्रेन्ट त हुन्छ। अब मान्छेले भनी पनि रहेको थियो कुनै कुनैले चाहिँ लाइक यो लाइक त्यस्तो टाइपको राइडर हो, एक्सक्युज खोजिरहेछ भन्यो भने त्यो त मलाई थाहा छैन यार, मेरो स्कुटर कुदेको छैन, आफूले लडेर पनि उठाएर पनि स्कुटर नकुदा त त्यो पीडा त ममा छ, छुट्टै लडेर पनि त त्यो मान्छेले देखाएको छैन कि मान्छेलाई बाहिरबाट हेर्दा छिट्टै जज मात्रै गर्छ क्या, त्यो मान्छेको भित्रको कुरै बुझ्दैन क्या मान्छेहरूले चाहिँ।
सो सायद आज जो जसले हाम्रो चिया गफ हेरिरहनु भएको छ, रोशनीको त्यो इभेन्टमा के इन्सिडेन्ट भएको थियो र किन ब्याक हुनु पर्यो भन्ने कुरा चाहिँ सायद आजको यो इन्टरभ्यूबाट पनि यो कुराहरू चाहिँ उहाँले यो कुरा बुझ्नुहुन्छ होला होइन। जुन एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको छ नि त्यो पनि क्लियर हुन्छ। वेल, अहिलेको लागि भने हामी छोटो ब्रेक लिन्छौँ है त। वेल दर्शकवृन्द, ज्ञान चिया प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञान टी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ। म सुषमा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ बाइकिङ सेक्टरकी राइडर रोशनी। आउनुहोस्, उहाँलाई फेरि पनि स्वागत गरौँ कार्यक्रम चिया गफमा। यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you.
अघि हामीले कुराकानी गऱ्यौँ जुन रिसेन्टली भएको एउटा रेसमा तपाईँको जुन एउटा एक्सिडेन्ट भएको होइन, के भएको थियो भन्ने कुरा क्लियर भयो। जिन्दगी के रहेछ त, रेसिङ गरिरहँदाखेरि कहिले हार, कहिले जित, कहिले चाहिँ दुश्मनी पनि मोलिँदो रहेछ होइन। मान्छे चिन्ने मौका कतिको पायो यो इन्डस्ट्रीमा आए पछाडि?
मैले जिन्दगीमा लाइक कस्तो टाइपको भने अलिकति मान्छेहरूलाई चिन्न चाहिँ गाह्रो हुन्छ होइन, तर केही टाइमपछि त्यो थाहा नै हुन्छ क्या अलिअलि।
कस्तो कस्तो मान्छेहरू भेटियो त?
त्यो त कुरा गऱ्यो भने कुराको साथ नै हुँदैन। लाइक अब मेन भनेको चाहिँ लाइक रिसिपी चाहिँ मेरो थिएन कुनै दिन पनि होइन। जब यो बाइकिङ फिल्डमा छिर्दै आएँ त्योपछि चाहिँ अलिकति
फेरि यस्तो भयो नि त, बाइकिङ फिल्डमा फेरि तपाईँ अलि राइज हुँदै आउनुभयो नि त, तपाईँ त्यही नर्मल ठिकठाक रोशनी भइदिए भए चाहिँ सायद कसैले पनि तपाईँलाई वास्ता गर्दैन थियो होला। अब रोशनी अलिकति माथि माथि हाइट लिँदै गएपछि
खै त्यही भएर हो कि गाह्रो छ।
अनि यति धेरै कम्पिटेटरहरू र कति धेरै राजनीति खेल्ने मान्छेहरू आउँदाखेरि चाहिँ कहिलेकाहीँ लाग्दैन ए म छोडिदिन्छु यो बेकारको दुश्मनी के मोल्नु, बरु आफ्नो एउटा सिम्पल लाइफ जिन्छु भन्ने जस्तो लाग्छ कि होइन मैले झन् गरेर देखाउनुपर्छ भन्ने लाग्छ?
यस्तो मलाई चाहिँ के लाग्छ नि, अरू भनेको जित्नको लागि आयो होला, तर म मेरो आफ्नो प्यासन मेटाउनको लागि मैले त्यो गेम खेलेको हो क्या।
आहा आहा
मलाई जित्नु मात्रै ठुलो कुरा होइन कि त्यो गेम खेलेर मलाई त्यसमा सन्तुष्टि मिल्छ नि त, मलाई त्यो कुरा नै इम्पोर्टेन्ट लाग्छ कि मलाई मेरो लाइफमा चाहिँ।
आहा भने पछाडि त्यही हो, अब तपाईँले यसमै म करियर बनाउँछु भन्दा नि आफ्नो एउटा प्यासनलाई चाहिँ
मेरो प्यासन मेटाउँछु, भोलिको दिनमा आफूले पछि हेर्दा पनि त ए म यो जमानामा यस्तो थिएँ भन्ने आफूलाई पनि त पर्छ।
आफ्नो छोरा नातिहरूलाई देखाउने होइन।
मेरो कारणले गरेर अरूलाई इफेक्ट नपरोस् भन्ने कुरा हो क्या मेरोबाट चाहिँ।
आहा आहा
सकेसम्म त गेम भन्ने चिजमा हार्ने त कसैले सोचेर आउँदै आउँदैन, अभियसली सबैजनाले जित्ने हुन्छ, तर त्यो गेम हो।
आउँदैन, सबैजना जित्छु नै भन्छ।
तर अब राजनीतिकले भन्दा नि त्यसलाई अब आफ्नो ट्यालेन्टले चाहिँ अगाडि जितेर लाने राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
ट्यालेन्टले आहा त्यही हो। तर सबैजना तपाईँको जस्तो मात्रै सोच हुँदैन नि त फेरि, होइन?
अब हुन्छ नि,
भन्छ नि यो के अरे साम दाम दण्डभेद सबै अपनाएर मात्र कुनै पनि गेम जितिन्छ भनेर भन्छ नि त।
त्यही हो,
ट्यालेन्ट मात्रै भएर नहुँदो रहेछ भन्ने कुरा अब रियलाइज भयो।
त्यो त भयो।
म ट्यालेन्ट छु, मलाई के फरक पर्छ र भनेर त नहुँदो रहेछ नि त।
हुँदैन। अलिकति गेममा भनेपछि चाहिँ अलिकति दिमाग लगाएर खेल्नुपर्छ भनेर अलरेडी मान्छेले भन्छन् नि त,
तर भनेपछि नि everything is fair in love and war भन्छ नि त, होइन?
त्यही भएर दिमाग त लाउनुपर्छ अब त।
दिमाग लाउनुपर्छ। ओके, अब यतिको धेरै भनौँ न धेरै फ्यान फलोवर्सहरू पनि हुनुहुन्छ, अनि माया प्रेमको कुराहरू गर्दाखेरि चाहिँ रोशनी कतिको यो कुराहरूमा चाहिँ विश्वास लाग्छ? माया प्रेम सम्बन्धको कुराहरू कसैले गर्छन् भने माया के हो जस्तो लाग्छ, सम्बन्ध के हो जस्तो लाग्छ, कस्तो हुनुपर्छ जस्तो लाग्छ रोशनीलाई?
माया भन्ने चिज चाहिँ हेर्दाखेरि मात्रै राम्रो जस्तो लाग्छ मलाई, सिधै म लाइक मलाई चाहिँ फिल भएको कुरा, मान्छेले हेर्दा त्यो राम्रो देखिन्छ, हरेक मान्छेको सम्बन्ध राम्रो हुन्छ, तर त्यो भित्रभित्र के भइरहेको हुन्छ थाहा नै हुँदैन क्या।
किन?
तर सबैजनाको हुन्छ भन्ने हुँदैन, तर मलाई चाहिँ त्यस्तो फिल हुन्छ। माया भनेपछि त्यो हेर्ने लाइक एकछिनको लागि एट्र्याक्सन हो होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
जस्तो मान्छेले भन्छ नि धेरै राम्रो जोडी भयो, धेरै सोसियल मिडियामा हाल्यो या धेरै देखायो भने आँखा लाग्छ, नजर लाग्छ भन्छ, यो कुरामा चाहिँ कतिको विश्वास लाग्छ?
त्यो त अभियसली हुन्छ जस्तो लाग्छ मलाई पनि। त्यो चाहिँ मलाई चाहिँ अहिले एउटै कुरा मात्रै दिमागमा आउँछ कि love is beautiful, money is powerful मात्रै दिमागमा आउँछ, अरू त केही पनि आउँदैन अहिले फिलहाललाई,
Love is beautiful, money is powerful
यति मात्रै याद आउँछ मलाई। लाइक मैले धेरै कुरा देखेँ पनि भोगेँ पनि, अनि त्यही भएर होला सायद।
भनेपछि किन किन भनेको यस्तो? लभ is beautiful त थाहा छ, अनि यो कुरा ट्याक्कै जोड्नु भयो कि love is beautiful, money is powerful भने कि त्यो पैसाले माया पनि किनिदिन सक्दो रहेछ?
अब अहिलेको सिचुएसन अब सबैजना भन्दिनँ है म, तर कतिजना राम्रो हुन्छ ठिक छ, तर अहिले चाहिँ यस्तोसम्म भइसक्यो कि सम्बन्ध केटीको पनि बिग्रिने केटाको पनि बिग्रिने, केटी राम्रो भए केटा हुँदैन, केटा राम्रो भए केटी हुँदैन।
किन आखिर किन यस्तो भइरहेछ?
खै अब त्यो चाहिँ लाइक अब पैसा हुनेहरूलाई पैसाको घमण्ड देखाएर पनि अब गर्न सकिन्छ भने हुन्छ, तर बिचरा अब कति राम्रो पनि फोकना ऊ हुन्छ नि त, त्यस्तो लाग्छ मलाई चाहिँ।
धेरै आजकल हामी देख्छौँ नि होइन,
देखिरहेको भएरै लाइक नराम्रो लाग्छ क्या त्यस्तो कुराहरूले चाहिँ।
सोसियल मिडियामा चाहिँ राम्रो देखिरहेको हुन्छ, बाहिर हेऱ्यो भने पनि दुईजना मिलेर हिँडिरहेको हुन्छ, तर भित्रभित्र त्यो सम्बन्धको कारणले गर्दा मान्छेहरू चाहिँ एकदमै पीडामा हिँडिरहेको हुन्छन् क्या।
मैले त्यो चाहिँ लाइक मैले धेरै नै देखिरहेको भएरै भनेको क्या, बाहिरबाट हेर्दाखेरि त्यो जोडी जस्तो कसैको पनि बवाल देखिरहेछ, तर भित्रभित्रभित्र चाहिँ एकदमै त्यो एकदमै खोक्रो क्या, त्यो धेरैको देखिरहेको छु क्या मैले यो कुराहरू चाहिँ।
खोक्रो। अनि त्यस्तो हो भने होइन, जब जुन सम्बन्धमा माया छैन, जुन सम्बन्धमा विश्वास छैन भने त्यो सम्बन्धमा किन बस्नु त फेरि?
अब यस्तो हुँदो रहेछ कि जे कुरामा पनि स्वार्थ हुन्छ नि दिदी, एभ्रिथिङ स्वार्थ क्या, संसारै स्वार्थले चलाएको छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने आज जे कुरा गर्दाखेरि पनि केही न केही स्वार्थ बिना कसैले कसैको काम केही पनि गर्दैन नि त, त्यस्तो लाग्छ मलाई।
होइन, अलिअलि स्वार्थ त हुन्छ, तर धेरै स्वार्थ भयो भने त बिग्रियो नि त फेरि सम्बन्ध नै।
अब पछि थाहा हुन्छ कि यो अहिले अहिले समय चलुन्जेल रमाइलो गरुन्जेल केही फिल हुँदैन। जब आफू पछि पछि हुन्छ, जब पैसा कमाउने उमेर बढ्छ अनि बिहे गर्नुपर्छ भन्ने सोच आउँदै जान्छ, त्यो पछि त्यो कुराहरू सबै कुरा युटिलाइज लाइक सोच्दै गइन्छ क्या जस्तो लाग्छ।
जस्तो आजभोलि धेरै अप्सन भएर पनि हो सम्बन्धहरू बिग्रेको।
अब आजकल कस्तो छ भने केटा होस् केटी होस्, अब आज तपाईँ र म साथी भयो, अब एकछिनलाई मेरो बोयफ्रेन्डको कुरा गरौँ, ए मेरो बोयफ्रेन्ड भइहाल्यो भने अब आफ्नै साथीले धरे पनि गेम खेलिदिने टाइपको त्यस्तो हुन्छ नि त अहिलेको सम्बन्धहरू।
अनि फेरि कतिको बेस्ट फ्रेन्डकै गर्लफ्रेन्ड या बेस्ट फ्रेन्डकै बोयफ्रेन्ड लिएर हिँड्दा पनि त्यस्तो घटनाहरू छ कि यो त अब
अब त्यही भएर मलाई माया भन्ने चिज
त्यसो भन्दै त केटाले पनि आफ्नो गर्लफ्रेन्ड चिनाउन डर भयो आफ्नो साथीहरूसँग, केटीले पनि आफ्नो चाहिँ बोयफ्रेन्ड चिनाउन डर भयो कि कतिजनाको त्यस्तो भएको छ नि त, हामी देखेका छौँ नि त।
तर रिलेसन टिकाउने नै हो भने चाहिँ साइलेन्टली प्राइभेटै ठिक छ।
हो।
जिन्दगीमा फ्युचर वाइफ बनाउन मन छ, हस्बेन्ड बनाउन मन छ भने चाहिँ त्यति नै ठिक लाग्छ मलाई। सबैजनालाई चिनाउन पनि जरुरत पनि हुँदैन नि त। अनि
तर कतिले चाहिँ भन्छ नि अब सोसियल मिडियामा हाल्यो भने ए अरूले थाहा पाउँछ भनेर त सिङ्गल होइन भनेर चाहिँ मेरो पिक्चर नहालेको, मेरो फोटो के भनौँ न, मेरो भिडियो नहालेको, मेरो फोटो नहालेको भनेर त्यो झगडा गर्ने मान्छेहरू पनि धेरै हुन्छ नि त फेरि।
त्यो हुन्छ अहिले। त्यो भनेको चाहिँ कस्तो हुन्छ भने कसैलाई चाहिँ मनबाटै नै हाल्ने मान्छे पनि हुन्छन्, तर कोहीले चाहिँ त्यो देखाउटीको लागि हाले हुन्छ। तपाईँलाई एकछिनलाई तपाईँ मेरो बोयफ्रेन्ड हुनुभयो, तपाईँलाई मैले जबरजस्ती हाल्न लगाएर कसरी सम्बन्ध ठिक छ? तपाईँको मनबाट हालेको पोस्ट पो राम्रो त, मैले तपाईँलाई हाल्न लगाएको त कसरी त्यो रिलेसनमा माया भयो त?
यो चाहिँ पोइन्टको कुरा भयो है।
मलाई चाहिँ लाइक त्यस्तो लाग्छ होइन। म तपाईँलाई मैले जबरजस्ती जे कुरा नि मैले तँ यो गर, तैँले यो गर्नुहोस् भने, तैँले मलाई माया गर्दैनस् भनेर त्यो केटालाई कसरी माया लागेको छैन, कसरी प्रुफ हुन्छ त्यहाँनिरबाट?
हो। माया कसरी प्रुफ गर्ने त ल भन्नु त अहिलेको जमानामा? पहिला पहिलाको चाहिँ त्यस्तो केही पनि देखाउनु, अहिले त कमेन्ट गरेन, लाइक गरेन, ए that means you don't love me। अब हेर्नु है त्यहाँनिर प्रब्लम हुन्छ। फोटो हालेन, उसँगको भिडियो हालेन, सिङ्गल फोटो हाल्यो, ए that means अब तिमीले मेरो फोटो हालेन, तिमीले मलाई माया गर्दैन, अर्काकोमा चाहिँ तिमीले लाइक गर्यो भन्छ। अब केले चाहिँ नाप्ने ल भन्नु त अहिलेको माया?
लाइक माया भने चाहिँ देखाएर हुने पनि होइन, तर त्यो केटीले होस् केटाले होस् तपाईँलाई आफूलाई महसुस भइसकेपछि त्यो आफै डिफ्रेन्ट हुँदै जान्छ कि त्यो लभै। जस्तो अब पोस्टकै मैले स्टोरी एकछिनलाई मैले स्टोरी हालेँ अरे, मेरो मनबाट नै मैले हालेपछि पो ए मेरो उसले हाल्यो भनेर खुसी लाग्छ, त्यो खुसीमा तपाईँले पनि हाल्नुहुन्छ, त्यो हालिसकेपछि तपाईँलाई पनि त केही न केही डिफ्रेन्ट हुन्छ नि त माया लागेपछि।
हो हो नि है, नत्र प्रायः कतिको चाहिँ जबरजस्ती हुँदो रहेछ कि कसैलाई हाल्ने मन हुँदैन, तिमीले हाल्नै पर्छ, तिमीले हालेन भने that means you don't love me भन्ने खालको हुँदो रहेछ कि।
मलाई चाहिँ त्यस्तो लाग्छ। अब लाइक सोच्ने मान्छेको अब आफ्नो पार्ट हो त्यो रिलेसन त त्यति टिक्दै टिक्दैन, म लेखेरै दिइदिन्छु त्यो चाहिँ।
टिक्दैन है।
किनभने अब कस्तो हुन्छ भने माया भन्ने चिज साँच्चीकै दिदी त्यो टिकाएर टिकिने, तपाईँले जबरजस्ती गरेर मलाई एकछिनलाई त चाहियो भन्ने पाउने चिजै होइन, तपाईँको किस्मतमा लेखेको कुरा नि हो एक, तपाईँको भाग्यमै लेखेर आउनुपर्छ कि त्यो आफूले माया गरेको मान्छे पाउँछ नै भने चाहिँ त्यो चाहिँ भाग्यमै लेखेर आएको हो, नत्र भने त तपाईँले जबरजस्ती गरेर कुनै पनि सम्बन्ध टिकाउनै सक्दैन क्या।
भनेपछि भाग्यमा त्यो भन्छ नि यो जन्म मृत्यु र विवाह भनेको चाहिँ माथिबाटै लेखेर आएको हुन्छ, कोसँग विवाह हुने भन्ने कुरा नि लेखेर आएको हुन्छ भन्ने कुरामा चाहिँ do you trust?
त्यही हो दिदी, त्यो चाहिँ म ट्रस्ट गर्छु। किनभने जबरजस्ती गरेको कुरा त्यो टिक्दैन क्या दिदी, कुनै न कुनै पोइन्टमा गएर त्यसमा केही न केही इफेक्ट पर्छ कि ठुलो नै इफेक्ट पर्छ।
जस्तो सम्बन्धमा कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि सधैँ सबै मान्छे नो वान is 100% नि त, कहिले केटाले गल्ती गर्ला, कहिले केटीले गल्ती गर्ला होइन। गल्ती हुँदाखेरि एकअर्कालाई माफी दिएर फेरि अगाडि बढ्न सकिन्छ कि सकिँदैन सम्बन्धमा?
मसँग चाहिँ यसको चाहिँ दुईवटा पोइन्ट छ। त्यस्तो चाहिँ कस्तो लाग्थ्यो नि, एकतर्फबाट माया गरे मान्छे हो, माफ गर्नुपर्छ, त्यो कुरा नि ठिकै हो मान्छेको भाषाबाट, तर एकचोटि गल्ती गर्नेले दोहोऱ्याएर पनि गल्ती गर्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो पोइन्टबाट।
ठिकै हो।
मेरोमा चाहिँ दुइटै सोच छ, त्यही भएर म चाहिँ कन्फ्युज लाइक म चाहिँ त्यो छुटाउन सक्दिनँ। अब हुनु नि हो, माया गरे मान्छेले कसरी छोडेर जान्छ, गल्ती भयो नि भन्छ नि मान्छेले, तर त्यही कुरालाई फेरि अर्कोचोटि केही कुरा डिस्कस परेको बेला तैँले यो गरेको होइन, तैँले यस्तो गरे होइन भन्छ, फेरि त्यही कुराले गर्दा झन् लामो झगडा गरेर जिन्दगीभर त्यही कुरामा अड्किने कि त्यो कुरालाई छोडेर नयाँ जिन्दगी सुरुवात गर्ने जस्तो लाग्छ।
त्यस्तो भयो भने त फेरि तपाईँले त्यो छोडेर अर्को नयाँ साथी बनाउनु भयो, अर्को पार्टनर बनाउनु भयो, ऊबाट नि त गल्ती होला नि त। गल्ती त हरेक तपाईँबाट नै हुनसक्छ, मबाट नै हुनसक्छ नि त।
अब त्यो कुरा हुन्छ मैले माने,
अनि त्यही त कसरी मिलाउने त ल, यो कुरालाई कसरी मिलाउने होला जस्तो लाग्छ?
अब उसले रियलाइज गर्नु पर्यो, गल्ती गरिसकेपछि उसले महसुस गर्न सक्नु पर्यो र त्यो जुन दोहोऱ्याउनु भएन र पहिला आफूले गरेको गल्ती, त्यो गल्ती भन्दा नि मेन चाहिँ कस्तो हुन्छ नि, त्यो तपाईँलाई भुलाउन सक्ने क्षमता नि हुनु पर्यो नि त उमा।
र त्यो गल्ती दोहोऱ्याउनु भएन। हो, त्यो चाहिँ हो पक्का।
त्यो तपाईँले भुलाउन सकेन भने त्यो मान्छेले केटी होस् केटा होस् त्यो तपाईँले भुलाइदिन सकेन भने त उसको दिमागमा त्यो कुरा आइरह्यो भने तपाईँलाई त एभ्री टाइममा शङ्का त लाग्छ नै त्यो त।
फेरि कहिलेकाहीँ यस्तो पनि हुन्छ नि त, जस्तो तपाईँले चाहिँ त्यो कुरा सोचिरहनु भयो भने मैले गल्ती गरेको छुइनँ, म एज अ तपाईँको पार्टनर, तर तपाईँले चाहिँ त्यो कुरा तपाईँको दिमागबाटै हटाउन सक्नु भएन भने नि मैले फेरि जतिसुकै 100% मेरो इफोर्ट दिए नि तपाईँले बुझ्नु सक्नुहुन्न नि फेरि त्यो कुरा चाहिँ।
तर बुझ्न सकिँदैन भन्दा नि यसलाई नि अब कुनै न कुनै पोइन्टबाट डिफ्रेन्टली देखिन्छ क्या। गल्ती गर्नेको फेस र गल्ती नगर्नेको फेस अलरेडी कसले भन्छ चोरले म चोर भनेर अभियसली भन्दैन, तर लाइक थाहा हुन्छ क्या।
भन्दैन भन्दैन।
जब कोही मान्छेले आफूलाई माया गर्छ भने चाहिँ लाइक अब केयर गर्ने एभ्रिथिङ जहाँ जे गर्दा नि मतलब हुन्छ क्या। जब कोही थर्ड पर्सन लाइफमा आउँछ नि त्यो लाइक मान्छे नै डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यही भएर कतिपय सम्बन्धहरू चाहिँ त्यो दुईजनाको कारणले भन्दा पनि थर्ड पर्सनको कारणले झन् बिग्रिरहेको हुन्छ क्या।
त्यो अहिले चाहिँ कस्तो भइसक्यो भने तपाईँको लाइफमा कोही छ थाहा छ, त्यो हुँदा हुँदा नि मान्छे चाहिँ छिर्नुको रिजन छिर्छ नि त आजकल। त्यो चाहिँ किन छिर्छ मान्छे, त्यो केटीलाई आफूलाई दुःख पाउन मन लाग्यो कि अरूलाई दुःख दिन जान लाग्यो कि जस्तो लाग्छ क्या, केटा होस् केटी होस् क्या। आजकल एभ्री टाइम मैले त्यो टिकटकहरू चाहिँ म हेरिरहेको हुन्छु क्या, कति भन्छ अर्काको बुढीको कुरा, अर्काको बुढाको कुरा कति धेरै गर्छ नि यार। त्यस्तो गर्ने एज अ तपाईँको एकछिनलाई मेरो बहिनी चाहिँ म हिँडेँ, तपाईँले आएर यता गर्नुभयो, तपाईँको साथमै त्यही प्रब्लम भयो भने तपाईँलाई कस्तो फेस हुन्छ भने त्यो मान्छेले बुझ्दैन क्या।
हो।
आफूलाई जस्तो पर्छ अरूलाई त्यस्तो पर्छ भने बुझ्दैन, त्यही भएर अनि भोगिन्छ सबैजनाले,
जब भोग्छ, जब पर्छ अनि बल्ल त्यो कुराहरू चाहिँ मान्छेले फिल गर्छ नि त, रियलाइज गर्छ नि त होइन।
अनि थाहा हुन्छ। त्यही हो।
सो हामी यो कुरा एकदम इन्ट्रेस्टिङ भइरहेछ है, रेसको सँगसँगै माया प्रेमको कुराहरू, किन अब यङ्स्टरसँग कुरा गर्दा त यही कुराले कतिजनाको लाइफ पनि बिग्रिरहेछ नि त। सो will be continue है यो कुरालाई। अहिले फेरि पनि एउटा सर्ट अब लास्ट ब्रेक लिन्छ है त। वेल दर्शकवृन्द, कार्यक्रम ज्ञान चिया प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट एन्ड लास्ट कमर्सियल ब्रेकको। कतै नजानुहोला, हेर्दै गर्नुहोला prime television HD. All right, welcome back after the short and last commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD यहाँहरू अन गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञान टी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ। म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग एकदमै इन्ट्रेस्टिङ गफ गर्दै हुनुहुन्छ राइडर रोशनी, जो चाहिँ बाइकिङ सेक्टरमा अहिले लेडी बाइकरको रूपमा चाहिँ उहाँ परिचित हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you.
अघि हामीले कुराकानी गऱ्यौँ सम्बन्धका कुराहरू है, आज चाहिँ एकदमै कस्तो मजा लागिरहेछ कि होइन। हुन त प्रायः कस्तो हुन्छ भने अहिलेको जमानामा अरू कुरा पनि हुन्छ, तर जब माया प्रेम सम्बन्ध बिछोडको कुराहरू चाहिँ अहिले धेरै मान्छेहरूको चासोको विषय भएको छ कि होइन। अहिले यङ्स्टर होस् या कोही कसैको त 20-22 वर्ष पछाडि पनि they have got divorce के। अनि यो कुरा हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो 20-22 वर्षसम्म चाहिँ के कुरा भएर अड्किरहेको थियो होला, जसले गर्दाखेरि चाहिँ 22 वर्षमा गएर कोहीले 21 वर्षमा गएर चाहिँ तिनीहरूले चाहिँ एउटा डिसिजन लिन्छ नि, अब चाहिँ हामी सेपरेट हुने भनेर के।
त्यो चाहिँ लाइक मलाई चाहिँ कस्तो लाग्छ, मैले अब देखिरहेको अनुसारले चाहिँ त्यो चाहिँ कस्तो सिचुएसन हुन्छ नि, तपाईँले अहिले भन्नुभएको छ गल्तीलाई तपाईँहरूले माफ गर्दै गर्दै गएको गएकै गर्दा त्यो मान्छेलाई नि त्यो वाक्क लाग्छ होला नि त, त्यो भएको कारणले त होला नि, न त नि त्यत्रो छोराछोरी भइसक्यो मान्छेलाई त अभियसली त्यो खुसी लागेर डिभोर्स त भएकै होइन, तर त्यो जब डिभोर्स हुन्छ नि त्यो पछि त्यो मान्छेहरूलाई रियलाइज हुन्छ क्या, मसँग छन् मेरै साथीहरू पनि, उनीहरूलाई हुँदाखेरि कदर भएन, जब आफ्नो बुढी आफ्नो बुढा छुट्यो नि त्यो पछि मबाट आएर रोयो क्या त्यो मान्छे।
अब त सुध्रेला कि।
त्यो हुँदा कदर नगर्नेले किन अहिले आएर रुने जस्तो लाग्छ है मलाई चाहिँ।
हो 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 हो
हुँदाखेरि कदर गर्नु पऱ्यो नि त, बुढी होस् बढोस् लास्टमा आएर जतिजना चाहिँ हिँडे पनि जहाँ जे गरे पनि लास्टमा आएर जिन्दगी बिताउने भनेको एउटैसँग हो नि त।
एउटै व्यक्ति हो।
बरु त्यो मान्छेलाई बरु म चाहिँ कस्तो सोध्छु भने चाहिँ तपाईँ एकछिनको लागि कसैको वाइफ हुनुभयो, तपाईँकोमा केही लुगा चेन्ज अरूले लगाएको राम्रो थियो, तपाईँलाई चेन्ज गरौँ न, किन अरूलाई हेर्ने, किन अरूसँग हिँड्नु त, बरु म आफ्नो मान्छेलाई राम्रो बनाउँछु नि, त्यो जतिको भइहाल्छ अभियसली।
हो हो हो।
मलाई चाहिँ त्यसरी सम्बन्ध भने चाहिँ बरु सकेसम्म जोगाउँदा राम्रो, बिगार्नुभन्दा चाहिँ।
तर कतिपय मान्छेले यसो भन्छ नि त, त्यही कुरा चाहिँ अर्काको बुढीले लाउँदा राम्रो, अर्काको बुढाले लाउँदा राम्रो, तर आफ्नो बुढीले त्यो कुराहरू लगाएको मन पर्दैन कि फेरि मान्छेलाई।
त्यो कुरा हो। म यसमा एउटा सिधै भन्छु ल, मान्छेलाई चाहिँ लाइक मेरो कुरा नपच्न सक्छ किनभने म स्ट्रेट कुरा गरिदिन्छु।
अँ अँ
त्यो कुरा त्यस्तो हो भने त लाइक एकछिनको लागि हाम्रो मान्छेले अरूको बुढी राम्रो लाग्छ भने अरूको मान्छेलाई नि त हाम्रो लुगा मनपर्छ नि त, त्यो कुरा चाहिँ किन सोच्दैन मान्छेले भन्ने कुरा हो क्या।
हो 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 अँ
अब मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि अहिले चाहिँ त्यही त, यो त नगरौँ भने पनि यो कुरा, किनभने डे बाई डे तपाईँले अघि भने जस्तो टिकटकतिर हेर्ने हो या युट्युबतिर हेर्ने हो भने नि सम्बन्धका कुराहरू यस्तो अहिले यस्तो क्रिटिकल भएको छ नि, कसले कसलाई ट्रस्ट गर्ने कसले कसलाई ट्रस्ट नगर्ने नै भइरहेछ कि।
त्यो लाइक अस्ति शनिबारकै कुरा हो, यहीँ ठमेलमा 21 वर्षको बहिनी फेरि लाइक डेड भयो भनेर मैले न्युज हेरेको थिएँ, त्यो पनि टिकटकमा।
ओ हो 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 अँ
लाइक अहिले त अब यो टिकटकले गरेर धेरै कुराहरू बाहिर आइरहेको छन्, तर यो माया भन्ने चिजलाई चाहिँ मान्छेहरूले खेलाउनै बनाइदिइसक्यो क्या अहिले त। कसको त्यो कोही मान्छेलाई ट्रस्ट गर्ने नगर्ने भनेर मान्छे कन्फ्युज भइसक्यो। त्यो कुनै कुनै मान्छेले गरेर त्यो लोयल हुने मान्छेहरूलाई इफेक्ट परेर हुन्छ जस्तो लाग्छ है मलाई।
हो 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 हो।
लाइक कसैले साँचो माया गर्ने हुन्छ नि त, अब सबैजना एउटै टाइपको त हुँदैन, त्यस्तोलाई धरी पनि उनीहरू पनि बिचरा युज भइरहेको हुन्छ जस्तो लाग्छ है कुनै कुनै पोइन्टमा।
जस्तो आजकल त कस्तो भयो भने मान्छे मार्न पनि उनीहरूलाई त एकदम त्यो हुन्छ नि, त्यो कुखुरा बाख्रा मारेको जस्तो भइरहेछ कि, चित्त बुझेन गएर उसलाई सुट गरिदिने कि मारिदिने कि, कति घटनाहरू छ नि त यस्तो कुराहरू।
त्यही त
त्यो कन्फिडेन्स चाहिँ कहाँबाट आउँछ यो मान्छेहरूलाई यसरी चाहिँ आफ्नो पार्टनरलाई मारिदिने?
यस्तो हो यो सर्ट टर्मको त्यो दिमाग हुन्छ नि, लाइक रिस्कको तालमा उसले गर्यो, अब उसले भोलिको दिन हेरेन क्या, आजको दिन होइन क्या, मान्छे भइसकेपछि भोलिको दिन हेर्ने हो क्या। अब अहिले पछि अब योभन्दा 5 मिनट अगाडिको कुरा त मलाई मतलब भएन नि, त्यो गइसकेको कुरा मैले रिटर्न ब्याक त ल्याउन सक्दिनँ।
सक्दिनँ,
अब म 10 मिनटपछि म यहाँबाट निस्केर गएपछि म के गरौँ त, त्यो सोचमा हिँड्नुपर्छ।
त्यही त।
मैले त्यो मान्छेलाई एकछिनलाई के गरेँ मारेँ, त्यो मान्छेलाई मारिसकेपछि म भोलिको दिन के हुन्छ भनेर सोचेन नि त उसले।
अह
अब त्यो कुराले गरेर उसलाई भोलिको दिनमा कति धेरै इफेक्ट पर्छ नि त, अब त्यो कुरा बुझ्नुपर्छ भन्ने कुरा
अह। किनभने अपराध गरे पछाडि त डेफिनेटली त्यो अपराध त उसलाई त पत्ता लागि नै हाल्छ नि।
एक न एक दिन त्यो अभियसली नै थाहा हुन्छ।
कसैले पत्ता नलाए ल म एकदम खुङखार हुन्छ नि, पहिला पहिला मान्छेले भन्छ पाप धुरीबाट कराउँछ भन्थ्यो नि, कसैले पत्ता नलाएर ऊ लुकेर बस्यो नि, एक दिन त्यो आफैले बोल्दो रहेछ क्या त्यो गल्ती गरिसके पछाडि मान्छेले।
मान्छेले भन्छ नि पहिला पहिला चाहिँ गल्ती गऱ्यो भने पाप गऱ्यो भने 7 जुनी कुर्न पर्छ भने 7 जुनी होइन, अहिले त घुमीफुरी यही जुनीमै देख्न पाइन्छ, सबै कुरा डिफ्रेन्ट अहिले त।
कलियुग हो नि त, कलियुग हो नि त। यो कलियुगमा चाहिँ पहिला पहिला चाहिँ सत्ययुग भएर रहेछ होइन, अहिलेको यो कलियुगको पनि त्यो पनि एन्ड एन्ड भइसक्यो नि त अब त। त्यो भएर पनि होला कि जसले गल्ती गरेछ त्यो मान्छेहरूको हेर्ने हो भने त्यसको रिजल्ट उसले केही समय पछाडि त्यसले यही जुनीमा भोगेको हामीले पनि देखाएको छौँ कि है, त्यो कुरा चाहिँ हामीले देखाएको छौँ कि।
अभियसली हुन्छ, देखेकै भएर भने अहिले लाइक मैले कति हेरिरहेको हुन्छु मान्छेहरू एउटा आजको लाइक अस्ति भर्खर हेर्दाखेरि कस्तो लागिरहेको हुन्छ, फेरि एक्कासी 1-2 महिना हेर्दाखेरि त्यो मान्छे नै डिफ्रेन्ट भइसकेको हुन्छ है।
अनि अघि तपाईँले एउटा कुरा गर्नुभएको थियो कि जस्तो आजकल चाहिँ सम्बन्धहरू बेसी चाहिँ साथीभाइको कारणले गर्दा नै बिग्रिन्छ भन्नुभयो नि, किन भन्दाखेरि because they want to take advantage, maybe उसले पो मन पराइरहेको हुन्छ कि, त्यही भएर पनि उसले अथवा आफ्नो मान्छे पार्नलाई पनि त उसले चाहिँ त्यो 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 गर्लफ्रेन्ड बोयफ्रेन्डको जुन रिलेसनलाई सानो कुरा हुँदाखेरि पनि उनीहरू चाहिँ त्यहाँ चाहिँ झन् आगोमा चाहिँ त्यो घिउ थप्ने काम गरिरहन्छ। यस्तो चाहिँ तपाईँले फेस गर्नु भएको छ कि छैन आफ्नो साथीभाइहरूको बिचमा?
यस्तो हो लाइक यो फेस त अभियसली सबैको लाइफमा हुन्छ, तर तपाईँले यसलाई पनि छान्न सक्नु पऱ्यो क्या। अब हजुरले मलाई एउटा कुरा भन्यो भने मैले तपाईँको कुरा ट्रस्ट गर्नै पर्छ भने के छ त? यो कुरालाई तपाईँले एकचोटि सोचेर लाइक यो कुरा तपाईँले मलाई भन्नुभएको कुरा राम्रो हो कि नराम्रो हो, एकचोटि आफ्नो दिमागले शान्त बसेर सोचेर गर्ने हो क्या त्यो। तपाईँले मलाई जोसाइदिनु भयो भन्दा पनि गएर अब ल ओए हान हान भनेर गएर हाने भएर आइसकेपछि त त्यो भोगाइ त मैले भोग्ने हो नि त, तपाईँले भोग्ने होइन नि त, त्यस्तो हुन्छ नि त। लाइक मलाई चाहिँ त्यस्तो लाग्छ
भनेपछि साथीभाइ कस्तो हुनुपर्छ त
दिदी। अभियसली भन्नुपर्दा होइन, मेरो साथी नै कोही पनि छैन, साँच्चीकै क्या कोही पनि छैन।
जसलाई आफूले ट्रस्ट गर्न सक्ने?
स्कुलमा पनि लाइक अब हाई हेलो गर्ने साथीहरू हुन्छ, लाइक एउटा दिप्सिका भन्ने साथी चाहिँ मेरो अहिले चाहिँ दुबईमा छ, ऊ चाहिँ ऊ जिन्दगीमा मैले साथीमा त्यहाँ अलिकति हुन्छ नि सपोर्ट गरेर माया गरेर साथी भने मैले ऊ बाहेक होइन आजसँग छैन क्या साथी भनेर।
स्कुल फ्रेन्ड।
ऊ पनि लाइक अहिले पछि गएर स्कुल लाइफमा हामीसँग त हिँड्यो, तर पछि गएर साथी बन्ने हो क्या।
मतलब अलिकति भोगाइहरू सेयर गर्ने साथी चाहिँ भयो।
त्यस्तो मान्छेले बेस्ट फ्रेन्ड हुन्छ भन्छ नि, साँच्चै भन्नु त कसरी बन्छ बेस्ट फ्रेन्ड जस्तो लाग्छ क्या मलाई। खोइ ममा त्यस्तो हो कि खोइ म आफैलाई अचम्म लाग्छ यस्तो यस्तो कुराहरूले गरेर।
है, किनभने जसलाई साथी भनेर ट्रस्ट गर्यो त्यही साथीले नै तपाईँलाई तपाईँको त्यो लुप होल कहाँ छ भनेर पत्ता लगाएर अनि पछि ब्याकफायर गर्ने नै उनै हुन्छ नि त फेरि।
मलाई चाहिँ धेरै नै गद्दार गरेर त्यही नै हो।
तर कतिजनाको साथीहरू त कस्तो लोभ लाग्दो हुन्छ नि फेरि,
मलाई नि लाइक कसरी ऊ ठिक छ जस्तो लाग्छ क्या मलाई। अरूको साथी बेस्ट फ्रेन्ड भन्दा मलाई कस्तो खुसी लाग्छ होइन, किन मसँग चाहिँ के ममा के कमी भएर हो कि म छुच्ची भएर हो कि लाइक अब म अलिकति अब हेर्दा नै अलिक मान्छे अलिकति जङ्गी टाइपको भयो, अब मान्छेसँग सङ्गत छन छ तर मेरोमा केटाहरू दाईहरू टाइपको छ क्या मेरो चाहिँ।
जङ्की टाइपको।
अब त्यस्तो त्यो साथीहरू भनेर त्यस्तो टाइपको होइन। अब जस्तै अघि कल गरेको थिएँ नि मैले, त्यो दाईहरूसँग हिँडिदिने हो क्या म, त्यस्तो त्यो साथीहरूसँग हिँड्ने त्यो नै छैन क्या। पहिला पहिला म लाइक भर भर त्यो क्रस फायर निकाल्दाखेरि 50जना केटाको बिचमा म एक्लै केटी जान्थेँ, अनि त्यो दाईहरूको त्यस्तैमा ठुल्ठुलो सङ्गत गर्दा गर्दा सानोतिनो साथीहरू त हुँदै भएन क्या। अनि त्यो पछि सिनियरहरू भयो, अनि सङ्गत त्यस्तै भएपछि अब बोली डिफ्रेन्ट, अनि त्यस्तै त्यस्तै हुँदा हुँदा अब सबै कुरा चेन्ज भयो भनौँ न।
जस आफूभन्दा सिनियरहरू नै साथी भयो। भनेपछि साथी बनाउँदाखेरि आफूभन्दा जुनियर राम्रो कि आफूभन्दा सिनियरहरूको साथी सङ्गत गर्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ
आफूभन्दा सिनियरै ठिक छ, किनभने उनीहरूले आफूले गल्ती गर्यो भने उनीहरूले भन्छ नि त।
है?
अब हामीभन्दा ऊ भयो भने उनीहरूले चाहिँ कुन पोइन्ट यसलाई मैले खाल्टो खनेर गाड्न पाऊँ भनेर खोज्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने मैले धेरै ठाउँमा मैले कति मान्छेहरूलाई चाहिँ म भनेर आउँछन्, तर तिनीहरूलाई मैले केही कुरा गरिसकेपछि मेरै टाउकोमा टेकेर जान्छ क्या।
ए ए
मैले त्यो कुरा धेरै भोगेको कारण मलाई अह टाढै सम्बन्धमा त सबै धेरै टाढा दिदी, मलाई त केही पनि चाहिँदैन जस्तो फिल हुन्छ क्या। त्यस्तो क्या मलाई मान्छेहरूले गरेको व्यवहार, त्यो मैले अघि तपाईँलाई पावरफुल पैसाको कुरा गरेँ, पैसा छ तपाईँको सबै छ, पैसा छैन तपाईँको कोही पनि छैन क्या। त्यस्तो क्या साथी हो जोसुकै होस् क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
आफन्तहरूमा चाहिँ कतिको पाउनु भएको छ पैसा हुँदाखेरिको आफन्त र पैसा नहुँदाखेरिको आफन्तहरू?
यसो नि दिदी, पैसा त्यो त हुन्छ, छुट्टिन्छ छुट्टिन्छ। पैसा भएपछि त्यही आफन्तले नि तपाईँलाई एकदम मेरो नानी आऊ भनेर तपाईँलाई यसरी नै चिया ल्याएर यसरी ल्याएर दिन्छ नि। तपाईँसँग अलिकति पैसा कम हुनु र केही भएपछि तपाईँलाई यो चिया पनि ल्याएर दिँदैन, एक गिलास पानी ल्याएर दिन्छ क्या। अभियसली डिफ्रेन्ट हुन्छ हुन्छ यो आफन्त होस् जुनसुकै सम्बन्धमा नि पैसाको त छुट्टिन्छ।
भनेपछि पैसाले धेरै ठुलो रोल खेलाएको रहेछ हो रोशनीको लाइफमा।
पैसा मेरो लाइफमा त सबैले खेलेको छ।
होइन, तपाईँको लाइफमा अहिले यति सानो एजमा पनि यति धेरै भोगाइहरू सेयर गर्दाखेरि होइन, धेरै चाहे सम्बन्धको कुरा होस्, चाहे पैसाको कुरा होस्, करियरको कुराहरू गर्दाखेरि चाहिँ कहिलेकाहीँ आफूलाई लक्की लाग्छ कि लाग्दैन कि यति सानो एजमा पनि मैले यति धेरै अनुभवहरू गर्ने मौका पाएँ भनेर?
गर्छु नि दिदी त्यो कुराले त मलाई कहिले यति लाइक एकछिनलाई त 24 भनेको त अझै सानै नै जस्तो लाग्छ मलाई चाहिँ।
अह
यत्रो उमेरमा मैले अरू अरू छन् त अरूलाई हेरेर त मैले धेरै प्रगति गरेको दिदी।
अह है।
प्रगतिको कुरामा चाहिँ लाइक अब हिजोसम्म मलाई त्यही ठाउँमा जाँदाखेरि अब सिरियसली एउटा कुरा हुन्छ, गाउँमा चाहिँ लाइक एउटा हाम्रो चाहिँ घर अलि यतापट्टि अब नर्मल त हो नि दिदी गाउँतिर घर, अनि त्यो बेलामा चाहिँ हाम्रो घरमा टिभी थियो, च्यानल स्पेस लाइन कि च्यानल के हुन्थ्यो नि त।
अह अह
त्यो बेलामा मेरो मम्मीले चाहिँ म टिभी धेरै हेर्ने भएको कारणले जोड दिनु भएन, स्कुल नपढेर है, त्यो पनि अल्छी गर्ने भएर।
अह अह जोडिदिनु भयो। अह अह
अनि त्यो दिदीको घरमा चाहिँ म टिभी हेर्न जान्थेँ होइन, म टिभी हेर्न जाने बित्तिकै त्यो प्लगै बन्द गरिदिने क्या।
अह My God.
अनि मलाई अहिले फिल हुन्छ त्यस्तो टिभी त मैले 100वटा किनिदिउँ जस्तो फिल हुन्छ।
सानोमा त्यो इन्सिडेन्ट घटाएको थियो आफूसँग।
लाइक दिदी धेरै वर्ष नै त्यति बेला जम्मै तपाईँलाई 10 वर्षको उमेरको कुरा होला।
अँ अच्छा, तपाईँले टिभी हेर्न आउँछ भने
अनि अहिले म जाने बित्तिकै तिनीहरू मसँग बोल्न आउँछ, किन बोल्न आउने, हिजोको दिनमा मलाई त्यस्तो गर्नेहरूसँग किन बोल्नु जस्तो लाग्छ क्या मलाई।
भनेपछि त्यो कुरो अहिले पनि मनमा गडिरहेछ?
छ दिदी, मैले त्यो ठाउँमा मैले मेरो आफ्नो नुवाकोट होइन, मेरो पुर्खौली घर चाहिँ त्यो ठाउँमा मलाई कुनै ठाउँ मैले केही कुरा गर्न पाएँ भने म त्यो ठाउँको लागि म जे पनि गरिदिन्छु क्या, मेरो ठाउँ हो होइन।
अह अह है। अह जो मान्छेले अह
तर त्यो मान्छेले हुनु त त्यस्तो कुराहरूले चाहिँ लाइक चित्त दुख्छ क्या लाइफमा, मलाई चित्त दुखेको चाहिँ यस्तो यस्तो कुराहरू छन्।
है, कति धेरै भोगाइ भोगाइ, यति धेरै भोग्दाखेरि चाहिँ जीवन के हो जस्तो लाग्यो त अनि?
यसलाई त यस्तो हो, समय चाहिँ जीवन चाहिँ कस्तो हुन्छ नि दिदी, जिन्दगीमा सुख मात्रै आएर नि हुँदैन, दुःख मात्रै नै आएर नि हुँदैन, दुइटै कुरा बराबर हुन्छ। अब सुखको बेलामा मात्तिनु पनि भएन र दुःखको बेलामा आत्तिएर हिँड्नु पनि भएन भन्छ नि। अब यसलाई नै ब्यालेन्स गरेर केही टाइम होल्ड गर्ने, अब दुःख छ भने कुर्ने, सुख छ भने त्यसलाई मेन्टेन गर्ने, बस्ने, धेरै चम्क्यो भने दिदी पोखिन्छ कुनै न कुनै खाल्टोमा गएर, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब जो लेडी राइडरहरू छ होइन, जो चाहिँ एकदमै अब अहिले तपाईँहरूको जुन किसिमको स्टन्टहरू हामी देखिरहेको हुन्छ, अब त्यसको पीडा त आफ्नो ठाउँमा छ, कति इन्जर्ड हुन्छ होइन, कति त्यसको दुःख, अब अघि पनि भन्दै हुनुहुन्थ्यो होइन, मेरो पुरै स्किनहरू बिग्रिरहेछ अस्तिको त्यो रेसले गर्दा, प्र्याक्टिसले भन्नुभयो होइन।
हजुर, डेन्जर भएर चाहिँ अनुहारले।
कति मान्छेले त वा कस्तो बाइक चलाएर हिँड्ने केटीहरू भने हुन्छ, तर त्यो पछाडिको प्र्याक्टिसहरू त तपाईँहरूको मेहनत त आफ्नो ठाउँमा छँदैछ होइन। Those who are really interested होइन, जो लेडिजहरू हुन्छ, जेन्ट्सको त अब आफ्नो ठाउँमा छँदैछ, तर तपाईँ अब एउटा लेडी राइडरहरूको लागि चाहिँ इन्सपायरिङ एउटा रोल मोडल हुनुहुन्छ। जो तपाईँभन्दा जुनियर होस् या सिनियर होस्, आउन चाहनुहुन्छ यो इन्डस्ट्रीमा भने उहाँहरूको लागि चाहिँ यो यो कुराहरू चाहिँ सिकेर या यो यो कुराहरू चाहिँ बुझेर मात्रै आउनु है भनेर भन्न चाहनुहुन्छ, के के सजेस्ट गर्न चाहनुहुन्छ उहाँहरूलाई?
अब मेन अहिले नेपालमा चाहिँ कस्तो भने मलाई धेरै क्वेसन आइरहेको चाहिँ लाइक अब म होचो छु, लाइक मैले बाइक चलाउन सक्छु भन्ने जस्तो कुरा आइरहेको हुन्छ क्या म्याक्सिमम्।
अँ आहा
अब मेन भने त अब आफ्नो आँट र आफ्नो कन्फिडेन्टको कारणले नै गरेर लाइक बाइक चलाउने हो जस्तो। त्यो चाहिँ अब यो फिल्डमा अलिकति रिस्क त रिस्कै छ। अब मेन भनेको मेन चाहिँ सेफ्टी गियर्स सबैभन्दा इम्पोर्टेन्ट, त्यो एउटा किनेर लाइक त्यो पछि चाहिँ बल्ल बाइकिङ फिल्ड स्टार्ट गर्दा राम्रो।
आहा आहा अह जो अघि तपाईँले भन्नुभयो नि हाइट कम छ भने मैले चलाउन सक्छु कि सक्दिनँ भन्नेहरूको लागि चाहिँ के भन्ने त उहाँहरूलाई? हाइट कमले त अनि तपाईँको फरक पर्दैन, त्यो होल्ड गर्नलाई मात्रै त हो नि।
अब हाइट त केही फरक, मेरो त जम्मा लाइक त्यति हो, त्यो पछि अब
त्यो त एउटा खुट्टा टेकेर गऱ्यो भने त्यो दुइटै खुट्टा नै तपाईँलाई चाहिँ पुरै राख्नुपर्छ भन्ने छैन। त्यो त लम्बु छ भने त एकदमै फ्रिली राख्न पाइयो होइन।
छैन। हजुर
होइन भने मलाई पनि याद छ, मलाई त्यो एक्सल बाइकहरू त्यो जुन त्यो सक उठाएको बाइकहरूमा चाहिँ म नि भेट्दिनँ कि, अनि एउटा खुट्टा चाहिँ अलिकति यस्तो गर्नै पर्ने हुन्छ,
गाह्रो छ, तर यस्तो हुन्छ अब त्यो बेलामा नि अब अलिकति आत्तिएर गऱ्यो भने त्यो कुरा नि लडिहाल्छ, त्यत्तिकै लड्छ।
सक्दैन। हो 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 हो
अब मैले क्रस बार किनेको 3 दिनको दिन गङ्गुबु चोकमा केटाहरूको यत्रो बिचमा गएर बाइक भक्लकै ढालिदियो खुट्टा नभेट। लाइक अब त्यस्तो त्यस्तो कति हुन्छ हुन्छ। अब बाइक लड्यो भन्दैमा चाहिँ अलिकति आफू लाज मान्ने होइन, आफ्नो सामान हो नि त त्यो, सुरुक्क उठाउने, चढ्ने, फेरि जाने, प्र्याक्टिस गर्ने,
भनेपछि एकचोटि लड्यो भन्दैमा हरेस खानु भएन पटक।
हार त खानुहुन्न। जिन्दगीमा यस्तो लड्ने लडाउने त हजार हुन्छ दिदी, आफ्नो के हो र आफू कहाँ पुग्ने हो त्यो लक्षण मात्रै दिने हो।
आहा
अरूले त जेसुकै भन्नु, अरू काम भनेर त भन्ने थियो नि दिदी, कि अरू आफू जस्तो बन्नै हो होइन।
आहा
तर जिन्दगीमा सोच्छ फेरि अरू जस्तो आफू बन्ने भनेर कहिले लक्ष्य लिने होइन क्या, म त्यो पोइन्टमा पुग्छु भनेर चाहिँ भन्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
के कुराले चाहिँ यति धेरै एनर्जी दिन्छ रोशनीलाई कि लाइक जति धेरै लडाउने र भनौँ न गिराउने मान्छे आउँदाखेरि पनि र परिस्थिति त्यस्तो हुँदाखेरि पनि के कुराले चाहिँ यस्तो स्पार्क दिन्छ कि जसले गर्दाखेरि चाहिँ न मैले गर्नुपर्छ, मेरो लक्ष्यमा म अगाडि बढ्नुपर्छ भनेर?
यस्तो हो अब लाइक मैले त तपाईँले भने जस्तो मैले भोगाइनँ हो दिदी।
आहा
मैले मान्छेलाई एउटा कुरा सोचिरहेको हुन्छु तर त्यो मान्छेले मलाई अर्को कुरा सोचिदिरहेको हुन्छ क्या, त्यो पनि भयो।
आहा
अनि मैले लाइक अब रेसहरूको कुरामा पनि अस्ति स्कुटर रेसको कुरा पनि अब रेस चाहिँ बिस्तारै बिस्तारै छोडिदिन्छु, ट्राभलहरू नै गर्छु। अब म ट्राभल पनि गर्ने, स्टन्ट पनि गर्ने, तपाईँलाई रेस सबै थरी चाहिँ एकैचोटि लान चाहिँ मलाई गाह्रो भयो क्या।
हो हो
मैले एउटा न एउटा कुरालाई चाहिँ अब छोडेर चाहिँ अब ट्राभलै गरौँ कि सोचिरहेको थिएँ क्या।
भन्छ नि master of none, jack of all master of none भन्छ नि, त्यो सबै कुरा जानेको पनि छ तर एउटामा मास्टर चाहिँ हुँदैन भन्छ कि। सो भने चाहिँ अब जो सब सबै कुरालाई भन्दा नि एउटा अब ट्राभलिङलाई नै तपाईँले चाहिँ कन्टिन्युटी गर्ने चाहिँ सोच्नु भएको छ।
त्यो सोचेको हो, तर फेरि अब अस्तिको रेसदेखि त फेरि डिफ्रेन्ट भयो दिदी। म लाइक खेल्ने हो कहाँ छोड्दिनँ जस्तो फेरि छुट्टै मन।
के भयो फेरि?
म चाहिँ पैसा यति कतिखेर फाल्नु जस्तो लाग्ने अब, किनभने नेपालमा धेरै स्पोन्सरहरू आउनु भएको भए त बाइकिङमै लाइक लाइफ दिन पनि केही फरक पर्दैन थियो। तपाईँलाई एउटा कम्पनीसँग कुरा गऱ्यो बल्ल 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 दिइरहेको हुन्छ होइन। अब बाइक एकचोटि बिग्रियो भने तपाईँलाई बनाउँदाखेरि नर्मली 50-60 हजार इजिली जान्छ।
जान्छ जान्छ, खर्चै हो भन्छ नि, किन्न गाह्रो होइन कि त्यसलाई पाल्न गाह्रो भन्छ नि त, मेन्टेन गर्न गाह्रो भन्छ नि त बाइक गाडीहरू भनेको।
अब त्यो पनि त खर्च गर्नलाई इन्कम आउनु पर्यो, पाल्न गाह्रो। तपाईँलाई एउटा रेसको लागि मिनिमम पनि तपाईँले 1 लाख रुपियाँ पैसा छुट्याउनुपर्छ एउटा रेसलाई।
त्यो चाहिँ पर्सनल
पर्सनल बाइक बनाउन, आफूले यताउति खान, अझै ट्र्याकहरू, अझै अहिले अब हामीलाई चाहिँ जे होस् कतिपय ठाउँमा चाहिँ हामीलाई गरिदिने पोइन्टहरू चाहिँ अब हामीलाई सपोर्ट गर्नेहरूले चाहिँ गरिदिनुहुन्छ।
स्पोन्सरहरूले चाहिँ गरिदिनुहुन्छ।
जुन अस्ति चाहिँ मैले यो एन्ट्रकको स्कुटीको चाहिँ खेलेँ नि, त्यसमा चाहिँ मलाई टिभीएसले चाहिँ स्पोन्सर गरिदिनु भएको थियो।
ओके
अनि अब त्यो भएको कारणले मलाई त्यहाँ त धेरै इफेक्ट परेन, म लडेँ पनि लाइक अब उहाँले मलाई सपोर्ट गरिदिनु भएको थियो नि त, सायद त्यो मेरो सबै पर्सनल भएको भए त अलिकति फेरि के भन्छ जानु पर्थ्यो।
पऱ्यो। इन्डस्ट्रीबाट अलिक ब्याक नै जानु पर्थ्यो।
कतिलाई दिदी रहर छ, तर रहर भए पनि अब पैसाहरूको कारणले गरेर पनि ब्याक हट्नु परिरहेछ। तर अलिकति स्पोन्सर अब बाहिर जस्तो गरेर स्पोन्सर नेपालमा पनि आए चाहिँ जे होस् धेरै नै मान्छे छ जस्तो लाग्छ क्या।
है।
तपाईँलाई एउटा लुगाहरू किन्न पर्यो, लुगा एउटा लुगाको तपाईँलाई अहिले जुन नर्मल लुगाहरूको 16,000 17,000 पर्छ एउटा प्यान्टको।
अहिले जस्तो तपाईँले लगाइरहनु भएको यो जर्सी जुन यो सेट छ नि, यसको मात्र अब हाम्रो नर्मल मार्केट प्राइस कति छ
हजुर भन्नु ल, मलाई त कस्तो अप्ठ्यारो लाग्यो भन्नलाई।
भन्नु न। अब मतलब भन्न खोजेको चाहिँ जो चाहिँ अब बाइक राइडर बन्छु, यो गर्छु, यसलाई अलिक प्रोफेसनल वेमा लान्छु भन्ने मान्छेहरूले त त्यो बुझ्नु जरुरी छ नि त। भने चाहिँ एउटै कस्ट्युमको यति पर्छ भने चाहिँ यस्तो त एउटाले मात्र पुग्दैन नि तपाईँलाई।
पुग्दैन दिदी, यो त एकचोटि लडेर अलिक मजाले लड्यो भने यो त केही रहँदैन। लाइक यो चाहिँ मैले अस्ति बाहिर गएको बेला लिएर आएँ, लाइक यसकै नर्मलवाला पनि पाउँछ, त्यो चाहिँ तपाईँलाई त्यही 12,000 7,000 क्वालिटी डिफ्रेन्ट हुन्छ क्या।
अह अह
जस्तै लड्यो भने पातलो भयो भने अब यस्तो दुख्ने लाइक घाउ हुने हुन्छ, तर यो चाहिँ अब लड्यो भने यहाँनिर थोरै भएको कारणले नि यसको कपडाको क्वालिटीले गरेर अलिकति केही बच्छ भनौँ न, त्यही भएर चाहिँ अलिकति गाह्रो छ।
कभरेज हुन्छ। अँ ओके,
पैसाको कुरा त के गर्नु फेरि।
होइन मतलब भनेको कति जति पर्छ नर्मली यति रेन्जदेखि यतिसम्मको हुन्छ भनौँ न, एक्ज्याक्टली यति नै परे चाहिँ नभन्नु नि त, त्यस्तै अप्ठ्यारो लाग्छ भने।
अब पैसा चाहिँ अब नर्मल पाउन चाहिँ 7,000देखिबाट स्टार्ट माथि, म्याक्सिमम् त त्यो त अब तपाईँले जति पैसा हाल्नुहुन्छ त्यति पाउनुहुन्छ।
ओके, म्याक्सिमम् कतिसम्म?
यो ट्र्याक त क्वालिटी क्वालिटी भन्नुहुन्छ। मैले चाहिँ यो चाहिँ तपाईँलाई मैले 45 प्लसमा लिएर आएको। मैले यो दुइटा, यो एउटा प्यान्ट अनि यो सँगसँगै एउटा टी सर्ट आएको थियो यसकै।
45 प्लस,
अब यहाँ
45,000 नेपाली। आमामामा, भनेपछि त नि
त्यो क्रस छ अझै
अनि त्योभन्दा माथिको नै अझै छ,
अनि छ त्यो, यो त अझै सस्तो सस्तो, यो त धेरै सस्तो।
अझ सस्तो।
अरू हेरेर त अब नेपालमा पनि छ धेरै महँगो महँगो लाउनेहरू, जस्तै अब बाहिर त अब तपाईँहरूलाई यो स्पोन्सर गर्छ नि त, उनीहरूलाई त कम्पनीहरूले गर्छ, कम्पनीहरूले अब अफिसियल रेसरहरू बनाइन्छ, त्यो भएको कारणले सजिलो हुन्छ।
अह अह अह
अब यहाँ त त्यस्तो त छैन।
त्यो अनुसारको क्वालिटी, किन त्यो त तपाईँहरूको सेफ्टीको कुरा पनि त आयो नि त, लाउनलाई मात्रै राम्रो होइन कि यसले त तपाईँहरूको सेफ्टीको कुराले गर्दाखेरि पनि यो एक्सपेन्सिभ हुने कुरा चाहिँ भयो है।
त्यही
भनेपछि अब यो सानोतिनो सोचले चाहिँ म राइडर बन्छु भनेर चाहिँ नसक्ने रहेछ।
अब दिदी यस्तो हो क्या, मेन भनेको अब तपाईँ कुन टाइपको बन्नुहुन्छ भर पर्छ क्या। तपाईँ अब एक दुई दिन आउँछु रमाइलो गर्छु भने त ठिक छ, जस्तो लुगाले नि मिल्छ।
मिल्छ।
तर अब आफू प्रोफेसनलै बन्ने भएपछि त अब एकछिनलाई अब हजुरले मलाई यहाँ बोलाउनु भयो, राइडरको लुगा लिएर आइज त भन्नुभयो, अब प्यान्ट अर्कै टी सर्ट अर्कै त ल्याउनु मिलेन। म अप्ठ्यारो मान्छेले हेर्दा नि के लुगा ला भन्ने त भन्नु भएन नि त।
मिलेन।
अनि त्यही भएर अझै मैले यो जुत्ता त अझै मेरो स्पोर्ट्सको लगाइरहेको छु। अर्को त डट चाहिँ अब अस्ति आएर त्यो फोहोरै भएको कारणले गर्दा त्यो त्यहीँनिर नलाएको डटको अर्को बुट यो त यो अहिले लगाइरहेको छु मैले, यो तलमाथिको मेरो डट बाइकको भयो।
भनेपछि अर्को नै जुत्ता हुन्छ। भनेपछि बाइक अनुसारको फरक हुन्छ।
बाइक अनुसारको डिफ्रेन्ट। तपाईँलाई अहिले यो स्पोर्ट्सभित्र तपाईँले अहिले एनआरएससी कुरा गर्नुभयो, त्यसमा तपाईँले त्यसको लुगाको प्राइस भनेको नर्मली तपाईँलाई 75 क्रसको मात्रै हुन्छ, त्योभन्दा तलको त्यसको लुगै हुँदैन।
भनेपछि बाइक अनुसारको ड्रेस हुन्छ। त्यो चाहिँ किन, के कारणले गर्दाखेरि हो?
सेफ्टी गियर्स जस्तै अब मैले चेस्ट गार्ड लगाएँ होइन, यो यसको भित्रपट्टि चाहिँ चेस्ट गार्ड हुन्छ, जस्तै यहाँनिर हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ, तपाईँलाई यो भयो, यहाँ छातीमा हुन्छ एउटा, अनि ब्याकमा हुन्छ।
सेफ्टीकै हिसाबले हो?
तपाईँ यदि लड्नु भयो भने यसले बचाउँछ क्या।
त्यहाँ प्रोटेक्ट गर्छ। बा।
आजसम्म मैले भने दिदी बाइकमा अब स्टन्ट यत्रो गरियो, भगवान्को कानमा नपरोस्, आजसम्म पनि मलाई बाइकिङ फिल्डमा छिरेर घिच्रिक्क नि खुट्टाधरि पनि मड्केको छैन दिदी मेरो,
सो भने पछाडि यो सबै तपाईँको कस्ट्युमको कारणले गर्दाखेरि तपाईँलाई बचिरहेछ।
बचिरहेको छ। अब अस्ति पनि म त्यस्तो डेन्जर लडेँ हेर्नु त, तर त्यो बेला नि मलाई एउटा छिसिक नि एउटा हात पनि कोरिएन,
हो हो हो। बाइक चाहिँ बिग्रियो तर मान्छेलाई केही पनि भएन।
मान्छे केही भएन। आफ्नो लागि राम्रो, त्यो अरूलाई देखाउन अरूलाई भन्दा नि मान्छेले हेर्दाखेरि अब राइडर भनेपछि ओहो राइडर भने यस्तो हुन्छ, अरूले हेर्दा नि राम्रो पनि देखिन्छ। तर मेन भनेको आफ्नो सेफ्टी सबैभन्दा ठुलो कुरा।
हो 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 हो।
तपाईँ आफूलाई यस्तो हो कि त्यो हस्पिटल गएर भर्ना भएर त्यो पैसा खर्च गर्ने कि बरु यो लुगामा गर्मीमा भर्ना हो, मलाई त्यति लाग्छ।
Safety come first. पहिला नै prevention is better than cure भने त्यही त हो नि होइन?
मैले लगभग लुगा लाउँदाखेरि चाहिँ एक दुईजना मात्रै लाउँथेँ होला केटीहरूले। मैले त त्यो पहिला पहिला क्रस फायरको केटाहरूले लगाएको देख्ने, उनीहरूले लगाइसकेपछि त अब आफू पनि तिनीहरू चाहिँ नि सुरुवाल लगाएर जाँदा कस्तो लाज लाग्ने के।
अड हुन्छ नि त।
अनि टी सर्ट चाहिँ जर्सी लाउँथेँ, अनि ट्र्याक लाउँथेँ कि मुनि चाहिँ नि लाज लाग्ने क्या मलाई त, छ्या कस्तो बिल्ला लाग्ने।
ए
अनि उनीहरूसँग हिँड्दा हिँड्दा अनि केटाहरू लगाएको त कस्तो खतरा देख्ने कि, उनीहरूलाई त राइडरै देख्ने कि।
अह अह
अब त्यो पछि बिस्तारै बिस्तारै छिर्दै गयो, बाहिरको पनि हेर्दै गयो नि त भिडियो, अनि ए राइडरले यस्तो लुगा लाउँछ है भन्ने पनि हुँदै गयो मेरो दिमागमा।
अह
अनि अब केटाहरूलाई चाहिँ अनि मैले त सोरुमबाट पनि मागिन थालेँ, मलाई यो लुगा चाहियो भने मगाएँ, अनि उनीहरूले पनि गरिदिन थाल्यो,
अह। पछिदेखि त तपाईँले नै आफ्नो चाहिँ भनौँ न कला देखाउँदै पछि तपाईँलाई स्पोन्सर गर्दाखेरि त उनीहरूलाई पनि सपोर्ट भयो नि त, मतलब टु वे भयो नि त यो कुराहरू होइन।
सबै थाहा पाएँ।
वेल रोशनीजी, एकदमै इन्ट्रेस्टिङ लाग्यो है आज राइडिङको कुरादेखि लिएर पोलिटिक्सको कुरादेखि लिएर होइन, यो भित्र कति के के गन्जागोल हुँदो रहेछ बाहिरबाट हामीले हेर्दाखेरि वाउ होइन, ट्रफी सफी समाउने स्टन्ट हाने पनि भित्र तपाईँहरूको नि आफ्नो किसिमको एउटा लडाइँ हुँदो रहेछ।
यो तपाईँलाई कस्तो हुन्छ नि, जुनसुकै कुरा होस् क्या, एभ्रिथिङ क्या तपाईँलाई मोडलिङ क्षेत्रमा होस्, एभ्रिथिङमा मलाई लाग्छ सबै कुरामा चाहिँ जे कुरामा नै राजनीतिक चल्छ क्या दिदी, जहाँ जेसुकै गर्दा नि।
हजुर।
अब मैले धेरै नै ठाउँमा देखाएको छु क्या दिदी, यो चाहिँ यो बाइकिङ फिल्डमा पनि मैले त कति दुःख गरेर छिर्या हो होइन।
हो हो हो। अह
अब यो रेसहरूमा पनि अब गाह्रो छ, सोचे जस्तो छैन, त्यति रेस खेल्छु भन्दैमा त्यति सजिलोले अगाडि आउन दिन्छ भने यस्तो हुन्छ रहेछ कि। मेन चाहिँ प्रब्लम कस्तो नि, एकछिनलाई मेरो नाम चल्यो, अब मैले सधैँभरि जितेर मैले हारिसकेपछि मान्छेले सोचमा छ्या हार्यो भन्ने हुन्छ नि त मान्छेको मनमा, तर उमा केही भएर मिस्टेक भयो होला भने सोच्दैन क्या मान्छेले, सिधै जज गरिदिन्छ।
अह हो हो हो। अह त्यो जित्नेको मात्रै इतिहास लेखिन्छ भने त्यसै होइन नि त, जो जिता वो सिकन्दर भन्छ नि।
के गरेर लडेर फर्स्ट भयो भने पनि त्यो चाहिँ फर्स्ट मान्यो क्या।
माने माने माने।
अब त्यो चाहिँ हेर्दैन क्या, स्किल भन्दा नि मेन चाहिँ अब सिधै माथि नै गएपछि उक्लेपछि हेर्ने हो क्या मान्छेहरूले, त्यस्तै लाग्छ मलाई चाहिँ।
अह त्यो भने चाहिँ हरेकचोटि हामी चाहिँ सफल भएर देखाउनु पर्यो होइन, सफल मान्छेको मात्रै इतिहास रच्ने भयो नि त, असफलको त कसैले त्यो हिस्ट्री नै लेख्ने नलेख्ने भइहाल्यो है। भने पछाडि जे होस् धेरै कुरा सिकायो राइडिङ सेक्टरले
सिक्यो मैले चाहिँ लास्टै नै, अब सोच्नुभन्दा नि बढी नै।
है। पछि के छ अब लाइक इन फ्युचरमा चाहिँ यो राइडिङ बाहेक अब म यो प्रोफेसन पनि गर्छु या कुनै बिजनेस गर्छु भने त्यस्तो केही माइन्डसेट गर्नु भएको छ कि छैन राइडिङ बाहेक?
मैले राइडिङ बाइक मैले अरू अरू नि गरेर हुन्छु।
अह
अब म बाहिर चाहिँ लाइक त्यस्तो पब्लिक केही पनि गरेको छैन, कामहरू त म गर्छु, पर्सनल मेरो भित्र छुट्टै कामहरू छ त्यो चाहिँ गर्छु, मिल्दैन अहिले फेरि पैसा कहाँबाट कमायो रोशनीले यत्रो भनेर यतिकै त मान्छेहरूलाई चासो परेर हुन्छ फेरि, त्यही भएर कमाउनु चाहिँ कमाउँछु।
अह अहिले भन्नु मिल्दैन?
यो राइडिङ फिल्डबाट आएको पैसाले त मलाई पुग्दै पुग्दैन।
भन्छ अरू काम गरेर पनि।
मेरो कस्तो हुन्छ नि, जस्तै मैले रिभ्यूबाट आएको कमाएको पैसाहरू, लाइक मैले युट्युबबाट कमाएको पैसाहरू त त्यो त मेरो त जम्मै बाइक बनाएरै सकिन्छ मेरो।
ओके,
मैले आजसम्म नि मैले बाइकहरू पनि लाइक किनेको मेरो आफ्नो पर्सनल पैसाले, यो युट्युबबाट कमाएर रिभ्यूको पैसाले कमाएर होइन। अब जे होस् अहिले चाहिँ जे होस् एउटा ठाउँ पाएर मलाई डिस्काउन्टहरू एउटा हुन्छ नि, स्पोन्सरहरू गर्नुहुन्छ, त्यो लाइक छुट्टै कुरा भइगयो।
छुट्टै कुरा भयो। अह जस भनेपछि राइडिङ बाहेक अरू पनि छ तपाईँको चाहिँ इन्कमको सोर्स चाहिँ, not only riding, not only YouTube, अरू कुनै छ जुन कुरा तपाईँ रिभिल गर्न चाहनुहुन्न अहिले?
तर अरू छ चाहन्न
बाहिर जाने सम्भावना कतिको छ रोशनीको देश छोडेर?
अहिले अब त्यो त सोचेको त छैन मैले, अब बेला बेला जाउँ जस्तो पनि लाग्छ यहाँको स्थिति हेरेर होइन, तर फेरि नेपाल जस्तो ठाउँ त कहीँ पनि छैन नि दिदी, स्वर्ग हो नि यहाँ त।
है त्यो
फेरि घुम्नलाई होस्, तपाईँलाई एकछिनलाई मुड अफ भयो भने नि यहाँबाट ल नि त घुम्न जाउँ, कति आनन्द छ त्यो ठाउँमा गएर बस्नुलाई। अब अर्काको देशमा त मिलेन, त्यहाँ त तपाईँलाई घन्टा होइन दिदी, म त अस्ति तपाईँलाई गफ हाने जस्तो लाग्ला मान्छेलाई, अस्ति म दुबई घुम्न जाँदा म लिफ्टमा हराएको।
छैन, घन्टा हान्नुपर्छ। लिफ्टमै हराएको
ल कस्तो इपिक हेर्नु न, दायाँ र बायाँ फर्केको भरमा क्या, कस्तो लाटो हो कि सोच। लाइक दुवैपट्टि त्यो दुवैपट्टिको ढोका हुँदो रहेछ, खुलिँदो रहेछ क्या दुवैपट्टि।
सेम हुन्छ।
अनि म के तालमा भ्लग गर्दा गर्दा यतापट्टि टर्न अफ भइदिएछु, त्यो नदेखाउँदो रहेछ क्या फेरि त्यहाँनिर। अनि मुनि गएर फेरि यतापट्टि फर्केपछि मात्रै भएको क्या। त्यस्तो हुने चाहिँ अर्काको देश भने अर्काको देश हो, हाम्रो देशमा त जे भए नि थर्काएर होस् कि जे गरेर होस् पाउँछ नि त यहाँ त, अर्का देशमा त गाह्रो छ दिदी,
ए कहाँ पुगे कहाँ पुग्यो भन्यो भयो। त्यहाँ त सानो मिस्टेक भइदियो भने पनि है फेरि लाइफै जाने कुरा नि हुन्छ फेरि।
सक्यो त्यहाँ त एक मिस्टेकले।
सो भने चाहिँ अहिलेसम्म विदेश जान्छु भन्ने छैन, घुम्न त गइन्छ तर सेटल हुन्छ सा
घुम्न त जाने हो दिदी, बरु नेपालमा जति सक्यो, अब पछि गयो भने त म भन्न सक्दिनँ, मान्छेको लाइफ हो, लाइफले अब कस्तो मोड लिन्छ त्यो अनुसारले गइन्छ, तर सकेसम्म त नेपालमा पैसा कमाउने त्यो पछि घुम्न जाने हो मेरो सोच चाहिँ।
कुन मोड लिन्छ। नेपालमै रमाउने हो।
रमाउनु त नेपालमै रमाउँदा मजा आउँछ क्या, यहाँ त सबै कुरा छ नि त।
आहा, तर वास्तवमा भन्यो भने नेपालको जस्तो लाइफ होइन, जुन सुकुनको लाइफ, जुन किसिमको एउटा सबै कुरा भएको के पैसा चाहिँ हुनुपर्छ यहाँ नि फेरि है, पैसा छैन भने चाहिँ लाइफ छैन, तर पैसा छ भने नेपाल जस्तो स्वर्ग चाहिँ अरू कुनै पनि कन्ट्रीमा चाहिँ छैन।
छैन छैन।
त्यो कुरा चाहिँ तपाईँले पनि भोग्नुभयो, मैले पनि भोगिसकेको छु र हाम्रो जति पनि नेपालीहरू हुनुहुन्छ नि त्यो उहाँले बुझ्नु नै भएको छ कि। त्यही भएर त कतिपय युथहरू बाध्यताले बाहिर जानुभएको छ, तर रिटर्न चाहिँ नेपालै आउनु भएको छ कि उहाँहरू।
अनि कस्तो हुन्छ नि तपाईँलाई अब मान्छेहरूले हेर्दा मलाई म सोलो राइडर पनि गएर हुन्छ नि त, मान्छेले सोद्धा ए रोशनी भ्लगको लागि गएर, त्यो होइन दिदी, मलाई त त्यहाँ सुकुन मिल्छ क्या।
आहा आहा
लाइक अब यहाँ काम गऱ्यो, अब यताउति प्रेसर भइहाल्यो भने टक्क जाने, एक्लै आनन्दले बस्ने, एक हप्ता उताबाट फर्केर आउँदा त चिल दिमाग कति आनन्द भाइब मिल्दा हुन्छ क्या।
आहा, अनि बाँकी टाइम फेरि मजाले काम गर्न सकिन्छ।
फेरि काम गर्ने फेरि जाने, रमाइलो हुन्छ भनौँ
आहा, सो इन्ट्रेस्टिङ छ। सो भने चाहिँ आफू आफूसँग रमाउन सक्ने क्षमता चाहिँ छ रोशनीसँग।
छ। मलाई केही कुराले प्रेसर दियो भने के कुराले मलाई खुसी दिन्छ भन्ने कुरा नि थाहा छ।
आहा,
म चाहिँ बाइकलाई चाहिँ कस्तो लिन्छु नि दिदी, बाइक भनेको चाहिँ मेरो त्यो पनि हो, प्लस मेरो बाइकमा चाहिँ सबभन्दा अहिले फर्स्टमा आफ्नो आमा बाइक, आमा बाउ, आफ्नो फ्यामिली बाइक, सबभन्दा म फर्स्ट प्रायोरिटी मेरो बाइकलाई दिन्छु क्या।
थेरापी?
मेरो बाइकमा चाहिँ मेरो दुःख सुख दुइटै त्यो बाइकमा छ क्या।
आहा
अरूले भने चाहिँ त कतिखेर मैले तपाईँलाई भनिहालेँ, कतिखेर छुरा हान्छ थाहा हुँदैन।
आहा
म बाइकमा पनि टेन्सन भएन, म बाइकमै रोएको पनि छु क्या।
आहा,
लाइक मेरो हरेक कुरा दुःख भयो भने म त्यही बाइकलाई सेयर गराउँछु। मान्छे सोद्धा एक्लै बाइकसँग के बोले सोध्छ होला, तर म त बाइकसँगै कुरा गर्छु क्या दिदी।
किन त्यो बाइकले त तपाईँलाई ब्याकफायर गर्दैन नि त।
रिस उठेर मैले त्यो रिस उठ्यो भने त्यही बाइक बटार्छु, त्यसले नै आनन्द दिन्छ।
अँ
खुसी लाग्यो भने पनि त्यही बाइक बटार्छु, त्यसले नै कति मजा आउँछ।
ओके, खुसीको बेलामा है।
मलाई चाहिँ त्यस्तो लाग्छ, बाइक भनेपछि चाहिँ एउटा छुट्टै मजा आउँछ क्या दिदी।
वाह,
भोलि पर्सि बुढी भयो भने सायद बाइक नचलाए नि घरमा त राख्ने हो दिदी, झुन्डाएर पनि राख्ने हो।
झुन्डा अहिले त सकिन्छ नि त। तपाईँले जुन बेलामा अहिले चलाइरहेको बाइकलाई चाहिँ एउटा एन्टिक बाइकको रूपमा मजाले सजाएर राख्ने अनि आफ्नो पछि हुन्छ नि आफ्नो नेक्स्ट जेनेरेसनहरूलाई चाहिँ देखाउने, त्यसको लागि पनि शुभकामना है फेरि। अहिले नै मैले कुराकानी गर्दा गर्दा अब धेरै कुराकानी गर्ने मन त थियो होइन, तर पनि अब हुन्छ नि एउटा टाइम बाउन्ड, त्यो चाहिँ बाउन्ड्री हुन्छ। सो हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम आइसकेका छौँ। आफ्नो वेल विशरहरूलाई, आफ्नो शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेन सबैभन्दा ठुलो कुरा चाहिँ मेरो अस्ति के यसकै कुरा गर्न चाहन्छु। लाइक अब भाइ, अब मेरो मिस्टेक भनौँ या उहाँको मिस्टेकले गरेर अब गेम चाहिँ मैले कम्प्लिट गर्न सकेन, त्यसको लागि चाहिँ I'm sorry. अनि टिभीएस कम्पनीले पनि मलाई धेरै नै हेल्प गरिदिनु भएको थियो र जतिजनाले पनि मलाई सपोर्ट गरिदिनु भयो त्यो सबको लागि thank you so much. र हजुरलाई पनि thank you so much, किनभने तपाईँले गरेर आज यहाँनिर लाइक मेरो सबै कुराहरू भन्ने एउटा मौका पनि पाएँ, त्यसको लागि चाहिँ सबभन्दा ठुलो चाहिँ तपाईँलाई धन्यवाद।
आहा, उत्सवलाई नसम्झिने?
अब यो उत्सवलाई त सम्झिनै पर्ने हुन्छ, किनभने उत्सवले पनि गरेर म यहाँ आउनु पाएँ नि त।
उत्सव कस्तो लाग्छ साँच्चै? एकदमै एकदमै सर्टकटमा भन्नुपर्दा उत्सव कस्तो मान्छे?
उत्सव अब कस्तो भने क्युट टाइपको छ क्या ऊ, लाइक अब मैले चाहिँ भाइ नै मान्छु उसलाई।
आहा
अनि अब उसले कति कहिलेकाहीँ गाली पनि खान्छ, तर लाइक छुट्टै क्युट छ क्या, स्विट टाइपको।
आहा
अब म गाली गऱ्यो भने रिसाउने हुन्छ नि त, अब आफ्नो दिदी भाइको त कुरा सुन्दैन भने अरू कुरा सुन्दैन नि।
आहा आहा,
उसले सोध्छ यहाँ आउने दिन पनि सायद मलाई सोध्छ, रोशनी म त्यहाँ जान लागेको के लुगा लाएर जाउँ सोध्छ क्या, त्यस्तो स्विट छ क्या त्यो मान्छे, लाइक छुट्टै राम्रो छ क्या। त्यही साथी सर्कलले गरेर केही डिफ्रेन्ट हुन्छ, तर मन चाहिँ सफा छ, त्यही हो,
मन सफा भएको मान्छे छ है। जस उत्सवको मन सफा छ है,
राम्रो छ उत्सव, जे होस् बवाल छ।
धेरै राम्रो छ।
बाहिर जे छ भित्र नि उही त्यही छ कि मैले नि बुझेको चाहिँ।
उसको मनमा त्यस्तो त्यो पाप अर्कालाई, उसले तपाईँको जिन्दगीमा के दुःख देखेको छ भने उसले तपाईँको सट्याइन्छ कि तपाईँको त्यो दायाँ बायाँ सोच्ने दिमागै छैन त्यो मान्छेको भित्र, त्यस्तो टाइपको छ ऊ चाहिँ।
त्यो त एकदमै काइन्ड हार्टेड लाग्यो कि मलाई, त्यो उसले जे बोल्छ त्यो गर्ने खालको र कसैको नराम्रो नचिताउने खालको
तर फेरि ऊ पनि म जस्तै अब्जसी है फेरि मान्छे चाहिँ, उसले नि कसैको लागि गरिदिन्छ तर उसलाई देख्दैन उसलाई पनि।
है। तर अब्जस त्यसमा त म नि पर्छु, म नि गर्छु, तर मलाई नि जस आउँदैन कि।
यो हुन्छ क्या दिदी। तर यस्तो लाग्छ मलाई यो कुरा पनि, त्यो हामीलाई पुऱ्याइदिइराख नि भगवान्ले पनि होइन त।
अह अँ अह
अब हामीबाट किन आउनु पर्यो त दुःख पाएर, अरूबाट पनि जानु सक्थ्यो होला,
अह तपाईँ केपेबल हुनुहुन्छ नि त त्यो गरिदिन, त्यही भएर त तपाईँ उत्सवहरू होइन, त्यो चाहिँ अरूको प्रब्लम सल्भ गर्ने, सल्भ के भन्छ त्यसलाई चाहिँ त्यो सल्युसन गर्न सक्ने भएर चाहिँ तपाईँलाई बनाइदिएको होला नि त।
त्यही पनि
त्यो वेमा चाहिँ सोच्न सक्यो नि है।
हुन त होला। तर केही टाइम फेरि खल्लो लाग्छ नि त अर्काले, ला मैले के गल्ती गरिदिएर ऊ चाहिँ मलाई यस्तो गर्यो भने त पर्छ नि त दिमागमा त,
अह अँ त कहिले काहीँ हुँदो रहेछ, मैले भने त्यो चाहिँ अब्जसिल अघि तपाईँले भन्नुभयो, मलाई पनि त्यस्तै लाग्छ कि राम्रो सोचेर गरिरहेको हुन्छु but I don't get that appreciation के, उल्टो अब्जस पाइरहेको हुन्छ भन्छ। अघि त्यही तपाईँले भने जस्तै ल मेरो कर्मै अब्जसिलो रहेछ भन्यो, त्यसलाई एक्सेप्ट गर्यो, खुसी भयो कि है।
त्यही नै हो।
ल thank you so much, आइदिनु भयो, आफ्नो कुराहरू एकदम सेयर गरिदिनु भयो, सबै टाइपको के, not only bike रेसिङको मात्रै नभएर लाइफको कुराहरू।
Thank you.
अब अहिले भर्खर 24 हुनुहुँदा त कति केटीहरूले अब एज भन्न रुचाउँदैन, तर तपाईँले मजाले खोलेर एउटा नेसनल टेलिभिजनमा आफ्नो एज पनि भनिदिनु भयो र आफ्नो भोगाइहरू हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you. All right, आज हामीले कुराकानी गऱ्यौँ राइडर रोशनी ज्यूसँग र पक्कै पनि आज हामीले चाहिँ बाइकिङ सेक्टरको विषयमा र यहाँ उहाँले भोग्नुभएका कति कुराहरू, आफ्नो जीवनको कुराहरू पनि धेरै एक्सपिरियन्सहरू आज सेयर गर्नुभएको छ। राइडर रोशनीसँगको यो कुराकानी, आजको यो एपिसोड यहाँलाई कस्तो लाग्यो पक्कै पनि प्राइम टेलिभिजन एचडीको हाम्रो युट्युब च्यानलमा गएर तपाईँले आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा यदि तपाईँहरूलाई एकदमै मन लागेको कोही हुनुहुन्छ राइडर या अन्य कोही गेस्टहरू चाहिँ तपाईँलाई हेर्न मन लागेको छ, उहाँहरूसँगको कुराकानी सुन्न मन लागेको छ भने डेफिनेटली हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञान टी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, रोशनीजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.